विषय चाहिँ राख्न दिनुभएको समयको बारेमा धन्यवाद दिन चाहन्छु। यस सभाका सभापतिज्यू र गण्यमान्य व्यक्तिहरू, मेरा चिकित्सक सिनियर जुनियर कलिगहरू, यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्दहरू, मेरो हार्दिक नमस्कार। मैले राख्नु गएको आजको विषय हो आर्थ्रोस्कोपी। किन आर्थ्रोस्कोपी भन्ने विषय जुन शब्द छ, यो शब्दको बारेमा साधारण मान्छेलाई थाहा नहुन सक्छ अहिलेसम्म, किनभने यो विधा हाड जोड्ने विषयभित्रको एउटा विधा हो। जस्तै भर्खर दुईजना साथीहरूले एउटा आर्थ्रोप्लास्टी र अर्को चाहिँ स्पाइन सर्जरी बारेमा बोलेर जानुभयो। यो हाड जोड्ने विधा पनि धेरै नै नेपालमा विकास भइरहेको छ। मैले 20 वर्ष अगाडि ग्रेजुएसन भएपछि सुरु गर्दाखेरि नेपालमा जम्मा 20 जनाभन्दा कम अर्थोपेडिक सर्जनहरू थिए। अहिले चितवनमा नै हामी 1500 जना अर्थोपेडिक सर्जनहरू छौँ र यो विषयमा अर्थोपेडिक विषयमा चितवनले पनि धेरै नै लामो फड्को चाहिँ मारेको छ। यस विषयमा हामीले अर्थोपेडिक भन्नाले हाड जोर्नी र यसको खालि सिम्पल ट्रिटमेन्ट मात्र नभइकन यसलाई अरू पनि यसका सुपर स्पेसलिटी सर्जरी र सर्भिसहरू दिने क्रममा मेरो आफ्नो इन्ट्रेस्ट यस विषयमा पनि विभिन्न हाड जोर्नी को विषयको अपरेसन र उपचार गरे पनि त्यस विषयमा आफ्नो अझ पनि विशेष गहन रूपमा अध्ययन गर्ने मलाई मौका चाहिँ जापानमा प्राप्त भएको हुनाले मैले आर्थ्रोस्कोपी विषयमा ट्रेनिङ लिएको थिएँ र यो विषयमा साधारण जानकारी यहाँहरू समक्ष राख्न चाहन्छु। Next slide please. Next please. Next. र आर्थ्रोस्कोपी भनेको के हो त? यो सुरुमा बुझ्न जरुरी छ, यो टर्म सिम्पली छ। आर्थ्रो भनेको एउटा जोइन्ट हो, हैन, त्यसको अङ्ग्रेजीमा जोइन्ट, जोर्नी, र स्कोप भनेको टेलिस्कोप, जुन दूरबीन। र दूरबीनको मद्दतले जोर्नीको अब्जर्भ गर्ने अथवा ट्रिटमेन्ट गर्ने यो विधालाई चाहिँ यो चाहिँ आर्थ्रोस्कोप र आर्थ्रोस्कोपी भनिन्छ, यो विधालाई आर्थ्रोस्कोपी भनिन्छ। यसमा चाहिँ सानो, प्रायःसो यो चित्रमा जुन देखाइएको छ यसमा देखाइएको सानो स्कोप हुन्छ, दूरबीन हुन्छ, जम्मा 4 mm को डायमिटर हुन्छ र यसले चाहिँ दूरबीनले जोर्नीमा सानो घाउको मद्दतले दूरबीनभित्र हेरेर र जोर्नीको उपचारहरू गरिन्छ। र यसको लागि आवश्यक पर्ने भागहरू जस्तै दूरबीनले आँखाले डाइरेक्ट हेर्न पनि सकिन्छ र अहिलेको अवस्थामा यसलाई चाहिँ सिधै स्क्रिनमा हेरेर विभिन्न अरू माध्यमले निकै ब्युटिफुल्ली यसलाई चाहिँ डिटेलमा चाहिँ हेरेर उपचारहरू चाहिँ सहिलोसँग गर्न सकिन्छ। Next slide please. Next. यसको सुरुवात कहाँबाट भयो त? किनभने मान्छेलाई उपचार गर्ने क्रममा त्यो उपचार गर्ने अङ्गलाई एक्सेस गर्नलाई ठुलो ठुलो घाउहरू बनाउने, हैन, त्यो व्यवस्था आउन सक्छ। तर ठुलो घाउ बनाउँदा अर्को पनि चोट लाग्ने हुनाले हामीले चाहिँ यो इतिहासकालदेखि नै सबभन्दा थोरै चोट लगाएर त्यो लिजनलाई चाहिँ एक्सेस गरेर उपचार गर्ने प्रविधि चाहिँ मान्छेहरूमा सुरुमै नभएको होइन। जस्तै एट्टिजतिर नै सिस्टोस्कोप मद्दतले ब्लाडरको इन्भेस्टिगेसन गर्ने, अब्जर्भ गर्ने त्यो आएको हो। तर मोडर्न यो आधुनिक आर्थ्रोस्कोपी सर्जरीको सुरुवात चाहिँ जापानबाट भएको थियो। यसमा चाहिँ यो डाक्टर मासाकी वातानाबे भन्ने 1960sमा उसले चाहिँ यो दूरबीन बनाएर र दूरबीनको मद्दतबाट गोडाको टिबी भएको गोडालाई चाहिँ उसले हेरेका थिए र त्यसपछि उसले चाहिँ त्यस बखतमा यो जोर्नीलाई चाहिँ डिटेलमा एक्सरेबाट नदेखिने भागहरू र नदेखिने चोटहरू, नदेखिने लिजनहरूलाई डिटेलमा हेर्नलाई उसले स्कोपको युज गरेका थिए। र त्यसपछि निकै विकास भएर 1970sबाट यता चाहिँ आर्थ्रोस्कोप चाहिँ वाइडली युज हुन गयो र यो चाहिँ सबभन्दा पहिले गोडाको जोर्नीमा युज भएको थियो भने अहिले विभिन्न जोर्नीहरूमा यसको चाहिँ प्रयोग भइरहेको छ। Next page. र यसमा के के चाहिन्छ त? साधारणतया डाक्टर वातानाबेले एउटा लेन्सको मद्दतले डाइरेक्ट हेरेर, आँखाले डाइरेक्ट हेरेर एउटा लेन्सको मद्दतमा उपचार गरेको थियो। अहिले धेरै नै प्रगति भएर यसको लागि विभिन्न साधनहरू जुन चाहिन्छ, एउटा मोनिटर चाहिन्छ, एउटा हेर्ने टेलिस्कोप चाहियो, यसलाई कनेक्सन गर्ने एउटा कन्सोल चाहियो क्यामेरासहित जोडेको, र यसलाई भित्र हेर्नको लागि लाइट चाहियो, लाइट सोर्स चाहिन्छ, र साथमा यसलाई चाहिँ उपचारको लागि थप चाहिने सेभर भनिन्छ, विभिन्न यन्त्रहरू चाहिन्छ। यो यान्त्रिक सुविधाहरू जति राम्रो भयो उति सहिलोसँग यो गर्न सक्ने हुनाले अलि महँगो पनि पर्न जान्छ यो उपकरणहरू। र साधारणतया साधारण इक्विपमेन्ट्सहरूको यसको चाहिँ 50 लाखदेखि यो राम्रो इक्विपमेन्ट्स किनभने 1 करोडसम्म पनि नाग्न सक्छ यो सबै सेटअप गर्नको लागि। नेक्स्ट। र किन पपुलर भयो त? सेभेन्टिज सिक्सटीदेखि आएर अहिले यो सेभेन्टिज एट्टिज अहिले 2015सम्म होइन, अहिले निकै प्रविधिहरू किन पपुलर भयो त? यसको विभिन्न कारण। सबभन्दा पहिलो कारण हो यो मिनिमली इन्भेजिभ, सानो घाउको मद्दतले भित्रको जोर्नीभित्रको सबै किसिमको उपचार लगभग लगभग सम्भव छ। जस्तै चित्रमा तल देख्नुहुन्छ गोडामा गर्ने यो गोडाको चित्र हो। यसमा चाहिँ दुईटा तिनवटा प्वालहरू, सिम्पल प्वालहरू, जस्तै इन्डोस्कोपी गरिन्छ, जस्तै पत्थरी पित्तथली पत्थरीको अपरेसन गर्दाखेरि ठुलो घाउ नभने आजकल इन्डोस्कोपीको मद्दतले, इन्डोस्कोप मद्दतले पत्थरी गर्ने, त्यस्तै गरेर त्यसभन्दा पनि सानो प्वाल पारेर यसको उपचार गर्न सकिन्छ र बिरामीले दुखाइ कम हुन्छ अपरेसन पछि पनि र रिकभर हुन सजिलो हुन्छ।
एउटा प्रमुख कारण चाहिँ जोर्नी चाहिँ चल्नुपर्ने जोर्नी भएको हुनाले यसलाई चाहिँ सानो प्वालको मद्दत गर्न सकियो भने पहिलेको चोटलाई रिपेयर गर्न सक्ने, चाँडै रिकभर गर्न सजिलो हुन्छ। र अर्को चाहिँ प्रिभियस स्लाइड, अर्को पोइन्ट चाहिँ के छ भने नम्बर 2मा मोर डिटेल। त्यस बेलामा जोर्नीभित्रको सानसानो एपर्चर, सानसानो ठाउँमा पनि यो लेन्स चाहिँ पुग्न सक्ने भएको हुनाले आँखाले नदेखिने भागमा पनि यो लेन्सको मद्दतले डिटेलमा मोनिटरमा हेर्न सकिन्छ, जसले चाहिँ यसको कुनै पनि भाग छुट्न नजाओस् र कुनै पनि भाग चाहिँ अपरेसन चाहिने अथवा यसलाई उपचार चाहिने भए गर्न सकियोस् भने डिटेल चाहिन्छ। र थर्ड चाहिँ मैले भर्खर वर्णन गरेँ, यसको अर्ली रिकभरी र बिरामीलाई चाँडै चाहिँ उसको नर्मल लाइफमा चाहिँ ल्याउन सकिन्छ, चोट कम पारेर गर्ने अपरेसन भएको हुनाले। र कम्प्लिकेसन चाहिँ कम छ, जसको मद्दतले कम हुन्छ, जस्तै इन्फेक्सन कम्प्लिकेसनहरू, अरू चोटका कम्प्लिकेसनहरू होइन, स्टिफनेस भयो यसको अथवा चाहिँ सुक्दै जाने, मासुहरू सुक्दै जाने यस्ता अपरेसन पछिको जुन कम्प्लिकेसनहरू छ यो चाहिँ कम हुन्छ र त्यही कारणले पपुलर भएको छ। तर यसका दुई चारवटा डिसएडभान्टेजहरू के छन् भन्दाखेरि यसको चाहिँ टुलहरू मैले भर्खर भनेअनुसार यसको चाहिँ सेटअपमा निकै खर्च लाग्छ, किनभने सुरुमा सेटअप गर्नलाई जस्तै मैले सुरुमा काम गरेको इन्स्टिट्युटहरूमा पनि सुरुमै यो प्रविधि नहुँदाखेरि आफूले केही वर्ष चाहिँ यो सुविधा चाहिँ बिरामीलाई दिन सकिएको थिएन, यसले आफूले पनि किनेर कुनै इन्स्ट्रुमेन्ट ल्याउनु परेको थियो र यस बखतमा चाहिँ यो इन्स्ट्रुमेन्ट भयो भने यसको चाहिँ सुविधा चाहिँ दिनलाई अहिले प्रायः जसो ठुला ठुला उपत्यकामा अस्पतालहरू त छन्, तर चितवनमा पनि धेरै नै अस्पतालहरूमा अहिले चाहिँ आइसक्यो, प्रविधि आइसकेको छ। र दोस्रो स्टेप चाहिँ यसको चाहिँ यो ट्रेनिङलाई चाहिँ अलिक समय लाग्छ, घटीमा 1 वर्ष नभए 3 वर्षसम्मको ट्रेनिङ चाहिन्छ। यो चाहिँ केही महिनाको ट्रेनिङलाई मात्र गर्न सक्ने किसिमको उपचार चाहिँ अलिक गाह्रो भएको हुनाले यो ट्रेनिङ लामो समय लाग्ने हुनाले पनि मानिसहरू एकैचोटि यो ट्रेनिङमा चाहिँ जान सक्दैनन्। जसमध्ये मैले चाहिँ 5 वर्षसम्म ट्रेनिङ लिएको थिएँ जापानमा यसको लागि। प्रिभियस स्लाइड पहिलो। र अर्को चाहिँ नेपालमा विकास किन हुन सकेन यसको धेरै मात्रामा हामी चाहिँ जब चितवन बाहेक उपत्यकाभित्र गर्दाखेरि 6-7 जना सर्जनहरू मात्र यो सम्बन्धी उपचार गर्नेहरू, किन भन्दाखेरि ट्रेनिङ फेसिलिटी छैन। विदेश जानुपर्ने हुन्छ, विदेश जान महँगो छ भन्नेअनुसार समयमा ट्रेनिङ पाइँदैन इच्छा भए पनि, र ट्रेनिङलाई लामो समय चाहिने, उपकरण चाहिने भएको हुनाले ट्रेनिङ फेसिलिटी नभएको हुनाले नेपालमा चाहिँ यसको चाहिँ विकास चाहिँ अलिक गाह्रो भइरहेको छ। Next please. र यसको सबभन्दा प्रमुख फेमस चाहिँ यसको चाहिँ उपचार भनेको नी जोइन्टमा, किन नी जोइन्टमा सबभन्दा बढी चोटपटक हाम्रो दैनिक जीवनमा स्पोर्ट्स होस् अथवा हाम्रो चाहिँ एक्सिडेन्ट होस् अथवा कुनै खसेको, यसमा चाहिँ नी जोइन्ट गोडाको जोर्नीको चाहिँ चोट चाहिँ सबभन्दा बढी परेको हुनाले यसको चाहिँ उपयोग चाहिँ गोडामै सबभन्दा बढी हुन जान्छ, 80-90%। त्यसबाहेक हामीले सोल्डर जोइन्ट, यो कुमको जोर्नी अथवा हिप जोइन्ट पुट्ठाको जोर्नी, रिस्ट जोइन्ट नाडीको जोर्नी, एङ्कल जोइन्ट, एल्बो जोइन्ट, प्रत्येक ठाउँमा यसको चाहिँ उपचार चाहिँ गर्न आर्थ्रोस्कोपको मद्दतले उपचार गर्न सकिन्छ। Next please. र के के गर्न सकिन्छ त यो स्कोपको मद्दतले, आर्थ्रोस्कोपको मद्दतले भन्दाखेरि सुरुमा चाहिँ के के रोग छ, अहिले एमआरआई पनि हामीसँग उपलब्ध छ, तर एमआरआई देख्न नसकेको रोगहरू पनि हामी पत्ता लगाउन सक्छौँ र एक्सरे त साधारण प्रविधि भइहाल्यो, त्यसमा नदेखेको चिजहरू हामी चाहिँ यसमा चाहिँ हेर्न सक्छौँ, जसलाई डायग्नोस्टिक भनिन्छ। र अर्को चाहिँ जोर्नीभित्र भएका फोहोरहरू, खिएर भएका फोहोरहरू र हाड जोर्नीको चोटपछि भएका फोहोरहरू, लुज बडिजहरू यसलाई चाहिँ सफा गर्न सकिन्छ। अर्को चाहिँ जोर्नी भनेको दुईटा हड्डी र बिचमा लिगामेन्ट र जुन चाहिँ मासुको भागहरू हामी नसा पनि भन्छौँ साधारण शब्दमा, यसले जोडिएको हुन्छ दुईटा हड्डीलाई जोर्नी भन्ने बित्तिकै। र त्यो चोटपटक क्रममा होइन, स्पोर्ट्स क्रममा त्यो चाहिँ च्यातेको अथवा चुँडेको हुनसक्छ, त्यस बखतलाई त्यसलाई चाहिँ रिपेयर गर्न, रिकन्स्ट्रक्ट गर्नलाई चाहिँ हामीले यसको चाहिँ उपयोग चाहिँ गर्न सक्छौँ। र चौथो चाहिँ कुनै फ्र्याक्चरहरू छ, जोर्नीसँग पुगेका फ्र्याक्चरहरू, इन्ट्राआर्टिकुलर फ्र्याक्चरहरू छ भने यसलाई चाहिँ किन जोर्नी भने सेन्सिटिभ चिज हो, जसमा ओभरखाबड भयो भने चाहिँ यसले चाहिँ राम्रो काम गर्न सक्दैन। यसलाई चाहिँ एकदम नजिकमा ल्याएर सबभन्दा सजिलो के भन्छ एब्सोल्युटली यसलाई फिक्स गर्नु पऱ्यो भने जोर्नीको लेभलहरूलाई चाहिँ तलमाथि नहुनको लागि हामी चाहिँ स्कोप छिराएर यसको पोजिसन चाहिँ एक्सरेभन्दा पनि डिटेलमा चाहिँ हामी चाहिँ फ्र्याक्चर फिक्सेसन चाहिँ इन्ट्राआर्टिकुलर गर्न सक्छौँ। र अर्को चाहिँ जोर्नीमा एउटा कार्टिलेज भन्ने हुन्छ, त्यसमा चाहिँ जस्तै घुँडाको जोर्नीमा कार्टिलेज जुन हड्डीलाई चिप्लोपना ल्याउनु लागि जोर्नी स्मुथ चल्ने कार्टिलेजहरू हुन्छ, यो चाहिँ जुन एक्सरेमा देखिँदैन, एमआरआईमा के मात्र देखिन्छ, यसको चोट हेर्न लागि चाहिँ उपचार गर्ने पनि यसको प्रयोग अहिले भइरहेको छ। र साथमा जोर्नीमा गोडा जोर्नी मेनिस्कस भन्ने दुईवटा चाहिँ यो सेमिलुनार होइन कार्टिलेजहरू हुन्छ र जुन चाहिँ चोट क्रममा चोटपटक गर्दाखेरि चुँडिने धेरै नै सम्भावना हुन्छ, त्यसको उपचारलाई पनि यसमा युज गर्न सकिन्छ। Next please. अब जोर्नीमा चाहिँ घुँडा जोर्नीमा के केमा युज गर्न सकिन्छ, जस्तै हामीले देख्न सक्नुहुन्छ स्पोर्ट्स छ, स्पोर्ट्समा हुनसक्छ, जसमा चाहिँ मेनिस्कस नम्बर वानमा मेनिस्कस यसलाई रिपेयर गर्न सकिन्छ, एक्सिजन गर्न सकिन्छ। एउटा कुरकुरे हाड हो जो चाहिँ हाम्रो चाहिँ घुँडाको जोर्नीभित्र हुन्छ र यसले चाहिँ दुईवटा हड्डी बिचको घर्षणलाई चाहिँ कम गर्न मद्दत गर्छ र यो चाहिँ च्यातियो भने घुँडाहरू खटखट आवाज आउने, दुख्ने, सुन्निने र लामो समय हुँदाखेरि घुँडा आवश्यकभन्दा बढी चोट परेर यो चाहिँ चाँडै खिन जाने हुन्छ। यसको लागि रिपेयर गर्नलाई पनि र एक्सिजन गर्न जुन टुक्राहरू छन् त्यसलाई निकाल्न पनि यो मद्दत गर्न सकिन्छ। र हाम्रो घुँडाभित्र एसिएल पिसिएल भन्ने चाहिँ लिगामेन्ट हुन्छ, जुन चाहिँ अब अर्को चित्रमा देखाउँछौँ। र यो लिगामेन्ट हुँदाखेरि यसको चाहिँ सबभन्दा बढी प्रयोग चाहिँ यो लिगामेन्ट रिकन्स्ट्रक्सन पनि अहिले भइरहेको छ। अर्को चाहिँ बाथको रोग अथवा अरू चोटपटक अथवा ट्युबरकुलोसिस, जसले गर्दाखेरि चाहिँ यो जोर्नीभित्रको यो साइनोभियम भन्छ, यो चाहिँ इन्फ्लेम भएर धेरै बढेर पानी धेरै निकाल्ने, सुन्निने हुन्छ। यस बखतमा यसको रिसेक्सनको लागि पनि यो युज गरिन्छ, जसलाई चाहिँ धेरै चिर्नु पर्दैन, यसको मद्दतले र अरू यन्त्रको मद्दतले सानो प्वालले पनि यसको चाहिँ रिसेक्सन गर्न सकिन्छ। अर्को चाहिँ चौथो नम्बरमा चोटपटक लगाइसकेपछिको कुरकुरे हाडको टुक्राहरू, हड्डीका टुक्राहरू जुन छन्, फोहोर छन्, जसलाई लुज बडी भनिन्छ, जसले चाहिँ जोर्नीमा चोट परिरहेको हुन्छ, यसलाई निकाल्न पनि यसको मद्दत लिन सकिन्छ। र अर्को चाहिँ इन्ट्राआर्टिकुलर जोर्नीभित्र, किन नी जोइन्ट चाहिँ घुँडा जोइन्ट सबभन्दा बढी चोट लाग्ने हो, यसमा चाहिँ जोर्नीभित्रकै चाहिँ हड्डीको राम्रोसँग पोजिसन मिलेन भने यसले चाहिँ निकै दुःख दिन सक्छ र त्यसलाई मिलाउन पनि यसको प्रयोग गर्न सकिन्छ। Next please. यसमा केही चित्रहरू देखाएको छु र पहिलो चित्रमा मेनिस्कस भन्ने कुरकुरे हाड हो, यो च्यातिएको भाग छ, यसलाई सिलाइएको छ दोस्रो त्यो सँगै चित्रमा। अनि लुज बडी भन्ने हड्डीको टुक्रा चाहिँ जुन राइट ह्यान्ड साइडको जुन अप्पर डायग्राम छ, लुज बडी हड्डी टुक्रा छ, यसलाई निकाल्न प्रयोग गर्न सकिन्छ। र यसलाई मेनिस्कस सिलाउने क्रममा विभिन्न यन्त्रको मद्दतले विभिन्न तरिकाले यो च्यातिएको मेनिस्कसलाई पनि यसले चाहिँ यन्त्रको मद्दतले सानो प्वालको मद्दतले उपचार गर्न सकिन्छ। Next page. अब यो चाहिँ एसिएल जुन कमनली हामी चाहिँ धेरै नै मात्रामा हामी चाहिँ यसमा प्रयोग गर्छौँ र यस्तो भनिन्छ कि हामीसँग त डेटा छैन, भर्खर साथीहरूले भन्नुभयो जस्तै, र अमेरिकामा चाहिँ प्रत्येक वर्ष 3 लाख सर्जरी हुन्छ यो एसिएल रिकन्स्ट्रक्सनको। यो चाहिँ घुँडाभित्र भएको जोर्नी हो, पहिलो अघिको प्रिभियस स्लाइड, घुँडाभित्र भएको एसिएल भन्ने जोर्नी हो जुन चाहिँ चोटपटकको क्रममा, स्पोर्ट्स क्रममा चाहिँ गोडा सडनली घुम्दाखेरि, वेट परेर घुम्दाखेरि यो चाहिँ चुँडेको हुनसक्छ र जसले गर्दाखेरि उतापट्टि डायग्राम देखा जस्तै गरेर चुँडेपछि घुँडाले चाहिँ स्टेबल हुँदैन, यसले चाहिँ जति काम गर्यो उति चाहिँ घुँडा चाहिँ खटखट आवाज आउने, स्टेबल नहुने, भर्याङतरमा चढ्न नसक्ने अवस्था हुन्छ। जस्तै एमआरआईमा पनि हामी तल देख्छौँ, यो चुँडेपछिको भाग, यो एमआरआई जुन लिगामेन्ट छ चुँडेको छ र यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरेर यसलाई चाहिँ पहिला पहिला आर्टिफिसियल लिगामेन्ट पनि युज गरिन्थ्यो र अहिले हाम्रै शरीरभित्र भएको अर्को लिगामेन्ट टेन्डोन ल्याएर लिगामेन्ट बनाएर यसलाई चाहिँ त्यो चित्रमा जस्तो डायग्रामेटिक छ त्यसमा चाहिँ गरेर यो लिगामेन्ट रिकन्स्ट्रक्ट गरेर जोर्नीलाई स्टेबल बनाएर र कति स्पोर्ट्सम्यानहरूको यो उपचार गरेर स्पोर्ट्समा चाँडै फर्किन पनि सकेका छन्। Next please. र सोल्डर जोइन्टमा हामीले सोल्डर जोइन्ट पनि हाम्रो निकै नै चल्ने जोइन्ट हो र यसमा धेरै किसिमको चोटहरू आइपुग्छन्। जस्तै सोल्डरको सबभन्दा पहिलो सबभन्दा कमन त सोल्डर चाहिँ डिस्लोकेसन होइन, त्यसमा पनि डिस्लोकेसन नसा च्यातेको हुन्छ, नसालाई सिलाउनलाई अथवा हातलाई उठाउने क्रममा अथवा स्पोर्ट्स जसले क्रिकेटहरू खेलिन्छ, रग्बी खेलिन्छ विदेशमा, त्यस बखतमा रोटेटर कफ भन्ने चाहिँ हातलाई चलाउने माथि उचाल्ने चाहिँ नसा हुन्छ, त्यो च्यातेको क्रममा त्यसको रिपेयरको लागि गरिन्छ। र यो अलिकति बढी चलाएपछि खिएपछि नसाहरू चाहिँ जाम हुन्छ, यसलाई चाहिँ सब एक्रोमियल डिकम्प्रेसन भनेर यसलाई चाहिँ नसाले खुल्ला गर्न सकिन्छ र अरू काममा पनि युज गर्न सकिन्छ। Next please. र यसमा सोल्डर पोजिसन देखाएको छ, नसाले सिलाइएको छ, माथिबाट नसा चुँडिएको भाग, हड्डीसँग चुट्टिएको भागलाई त सिलाएर राखिएको छ। यस्तै गरी रोटेटर कफ भन्ने जुन नसा चुँडिएको त्यो भागलाई रिपेयर गरिएको छ। Next please. र यस्तै गरेर विभिन्न रिस्ट जोइन्टमा जुन कार्पल टनल सिन्ड्रोम भन्छौँ, टिएफसिसी भन्छौँ, जसमा नसा च्यापिएको छ, नसाहरू छ भने त्यसलाई रिलिज गरेर नसालाई खुल्ला गर्ने कामहरू र हिप जोइन्टमा पनि भएका टुक्राहरू यसलाई निकाल्ने काम पनि निकै प्रयोग भइरहेको छ। Next please. र नेपालमा यसको प्रविधि अहिले चाहिँ विकास भइरहेको छ, केही वर्षमा हामी सङ्घर्षरत छौँ, हाम्रो साथीहरू यस विधामा लाग्ने। अहिले अर्थोपेडिक एसोसिएसन अफ नेपालले चाहिँ एउटा नयाँ सोसाइटी बनाएको छ, हामी सबै बसेर यसलाई चाहिँ आर्थोपेडिक सोसाइटी अफ नेपाल आसोन भनिन्छ र यसको चाहिँ भर्खर इस्टाब्लिस भएर हामीले यसमा चाहिँ हाम्रो साथीहरू जुनियर कलिगहरूलाई ट्रेनिङ दिएर स्किल यसको नलेज बढाउनलाई हामीले चाहिँ यसमा चाहिँ काम गरिरहेका छौँ, भर्खर भइरहेका छौँ। र यस साथसाथै मेरो सानो प्रेजेन्टेसन समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रोफेसर डाक्टर अर्जुन श्रेष्ठज्यूलाई। उहाँले पेरिफेरीमा रहेर आर्थ्रोस्कोपी सर्जरीलाई लिड गरिरहनु भएको छ। उहाँको योगदानको लागि हामी सल्युट पनि गर्छौँ र यस पछाडि आफ्नो प्रेजेन्टेसनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ न्युरोसर्जन डाक्टर बालकृष्ण थापाज्यू। उहाँले ब्रेन ट्युमरको बिरामीलाई कसरी उपचार गरिएको छ अथवा स्पेसली उहाँले सर्जरीबाट बिरामीलाई कसरी उपचार गरिएको छ यसमा फोकस गर्दै हुनुहुन्छ। र आदरणीय हाम्रा स्पिकरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु समयको पाबन्दीलाई अत्यन्तै मध्यनजर गर्दै आफ्नो भनाइहरू राखिदिनु होला।
सम्बोधन यथोचित। सबभन्दा पहिला बधाई दुईजनालाई, दुई ग्रुपलाई, एउटा यो मिडियालाई इन्क्लुडिङ सन्दीप र 14-15 जना हामीहरू सबैलाई जसले आफूले लामो समयदेखि गरेका कामहरूलाई यहाँ राख्न पाइरहेका छौँ। र धन्यवाद यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दर्शकहरूलाई र यो हलभित्र बसेर काम गर्ने साथीहरूलाई र स्टुडियोमा बसेर यसलाई प्रसारण गर्ने साथीहरूलाई पनि। विषयवस्तुमा सोझै प्रवेश गर्दाखेरि एउटा अनुभव बनाउँ। न्युरोसर्जरी त्यस्तो विधा हो जुन मेडिकल साइन्सेसको सबभन्दा एडभान्स, सबभन्दा महँगो विधा। त्यसभित्रको पनि ब्रेन ट्युमरको सर्जरी बहुत कठिन कार्य हो। यस्तो कठिन कार्य यो क्यान्सर हस्पिटलले धेरै अगाडिदेखि गरिरहेको छ, जहाँ यहाँहरू सबैलाई स्वागत छ एज अ बिरामी होइन हेर्नका लागि। यसले वर्षमा 5000 नयाँ क्यान्सरहरूको डायग्नोसिस गर्छ र करिब 1,05,000 बिरामीहरू ओपिडीमा हेर्ने र 2500 भन्दा बढी मेजर सर्जरी, जसमध्ये 100-125 जति चाहिँ ब्रेन ट्युमर र न्युरोलोजिकल ट्युमरको सर्जरी गर्छ। यहाँहरूलाई त्यहाँ स्वागत छ। यो शरीरको अरू भागमा जस्तै ब्रेनका विभिन्न सेलहरू अनियन्त्रित र अनावश्यक रूपमा वृद्धि हुने प्रक्रियालाई हामी ब्रेन ट्युमर भन्छौँ। यही कुरा अन्य ठाउँमा भए दुई खालका, एउटा कम हानिकारक बिनाइन र अर्को खतराका ट्युमरहरू जसलाई मेलिग्नेन्ट भन्छौँ। यो ट्युमरहरू अन्यत्र यस्ता दुई प्रकारका भए पनि ब्रेनको हकमा चाहिँ यो खोपडीको स्पेसल बनोटको कारणले अन्यत्र कम हानिकारक हुने ट्युमरहरू पनि यहाँ चाहिँ ज्यानमाथि खतरापूर्ण हुन जान्छन् अथवा मेलिग्नेन्ट खालका हुन्छन्। त्यस कारणले ब्रेन ट्युमर अरू ट्युमरहरूभन्दा फरक छ। चाहे त्यो यस्तो लोकलाइज्ड होस् एकदमै अथवा यस्तो लोकलाइज्ड होस्, सुपरफिसियल अथवा डिफ्युज होस् अथवा डिप होस्, जुनसुकै खालको ब्रेन ट्युमर पनि ब्रेन ट्युमर भन्ने बित्तिकै खतराको चिन्ह हो। यस्तो खालको डिफ्युज ट्युमरहरू किन पनि खतरामा हुन्छन् भने यस्तो मुख्य रगतका नसाहरूको वरिपरि यो ट्युमरले जेलेर राखेको हुन्छ, निकाल्ने क्रममा पनि र रेडिएसन दिने क्रममा पनि यिनीहरूमा खराब हुन सक्छ। यस्तो खालका ट्युमरहरूलाई हामी खास गरी चारवटा ग्रेडमा अथवा चारवटा नम्बरमा विभाजन गर्छौँ। 1 र 2 नम्बरका ट्युमरहरू चाहिँ कम हानिकारक अथवा बिनाइन खालका हुन्छन् भने 3 र 4 नम्बरका ट्युमरहरू चाहिँ बढी खतरनाक खालका अथवा मेलिग्नेन्ट प्रकृतिका हुन्छन्। जस्तै उदाहरणको लागि हेरौँ, यो एउटा ट्युमर हामीले हेऱ्यौँ यहाँ, यसलाई हामीले अपरेसन गऱ्यौँ र त्यसको बायोप्सी लिएर हेर्दाखेरि यो कम हानिकारक अथवा ग्रेड 1 को 1 नम्बरको ट्युमर देखियो। त्यस्तै यो देख्दाखेरि असाध्यै खतरा खालको ट्युमर छ, टाउको आदि ट्युमर छ, यसलाई हामीले निकाल्यौँ र निकालेर जाँचेर हेर्दाखेरि कम हानिकारक देखियो अथवा ग्रेड 2 को ट्युमर देखियो भने अर्को खालको ट्युमरहरू तपाईँले देख्नुहुन्छ एकदमै ठुलो ट्युमर छ। यस्तो खालको ट्युमर जुन ब्रेनमा पनि इन्फिल्ट्रेट गरेको छ, यसलाई हामीले ट्युमर निकालेर जाँच गरेर हेर्दाखेरि यो चाहिँ ग्रेड 3 को ट्युमर देखियो अथवा यो चाहिँ ब्रेनको क्यान्सर देखियो। त्यसैले विभिन्न खालका ट्युमरहरू 1 नम्बरदेखि 4 नम्बरसम्मका विभिन्न खालका ट्युमरहरू ब्रेनमा हुन्छन्। तिनीहरूमध्ये 1 र 2 साधारण खालको, 3 र 4 खराब खालको। प्रश्न आयो, यस्तो खालको ट्युमर किन हुन्छ? धुम्रपान गरेर फोक्सोको क्यान्सर हुन्छ। अघि नै भनियो एचपिभी भाइरसले गर्दाखेरि युट्राइन क्यान्सर, सर्भाइकल क्यान्सर हुन्छ। त्यस्तै खालको ग्यारेन्टी कारण केही पनि छैन ब्रेन ट्युमर किन हुन्छ भनेर। नेपालमा प्रतिवर्ष करिब 2000 नयाँ ब्रेन ट्युमरका बिरामी देखिए पनि यो पोलिभिनाइल क्लोराइड भन्ने केमिकलको एक्सपोजर एउटा कारण देखिएको छ, यो मात्रै होइन। मोबाइल र हाई टेन्सन लाइनहरूमा शङ्का छ, ग्यारेन्टी छैन। त्यस्तै गरेर अहिले तरकारी र खाद्यान्नमा प्रयोग गर्ने विषादीको बारेमा यकिन कुरा छैन। यसको एउटै कारण यही हो भन्ने छैन, विविध कारणहरू छन्, जेनेटिक पनि छ, अरू इन्भाइरोमेन्टल पनि छन्, तर यकिन के हो थाहा छैन। अब यो के उपचार हुन्छ यस्तो खतरा खालको ट्युमर? प्रश्न यो हो आजको। हाम्रो विचारमा हामीले गएको 14 वर्षमा 1000 भन्दा बढी ब्रेन ट्युमरहरूको अपरेसन गरेका छौँ, बिरामीको अरू उपचार गरेका छौँ। धेरै बिरामीहरूलाई अपरेसनपछि रेडियोथेरापी गराउनुपर्छ, कतिपयलाई केमोथेरापी पनि चाहिन्छ। केही बिरामीहरूलाई उनीहरूको अन्तिम अवस्थामा प्यालिएटिभ केयरको पनि आवश्यकता पर्छ। यो चारैवटा कुरा एकै ठाउँमा हुने प्रकृतिको उपचार हुने चाहिँ BP Koirala memorial cancer hospital हो र यहाँ खर्च पनि कम छ। अपरेसनमा जम्मा 10,000 खर्च हुन्छ, सायद रेडियोथेरापीमा पनि 4,500 जतिमा हुन्छ। यति थोरैमा संसारमा सबभन्दा महँगो उपचार पद्धति अन्यत्र पाउन दुर्लभ छ, कठिन छ, सायद पाइँदैन। यो ब्रेन ट्युमरको उपचारमा हामीले 2005देखि नै त्यो बेला नै हामीले प्रेजेन्ट गरेका छौँ कि अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरेको प्रयोग हामी गर्छौँ। यसरी जब खोपडी निकाल्छौँ, सानो एउटा प्वाल पारेर मेसिनले खोपडी निकालेर ड्युरा भन्छौँ, यो झिल्ली देखिसकेपछि हामी अल्ट्रासाउन्ड ल्याउँछौँ। अल्ट्रासाउन्डले यो ट्युमर हो, अल्ट्रासाउन्डमा ट्युमर देखिन्छ। ट्युमर निकालिसकेपछि फेरि अल्ट्रासाउन्ड गर्छौँ, ट्युमर छैन भनिसकेपछि हामी बन्द गर्छौँ। यस्तो खालको सर्जरी उदाहरणका लागि यहाँहरूलाई देखाउँ। यो ठुलो ट्युमर छ, यो ठाउँ बोलीको सेन्टर पनि हो। यो ठाउँमा हामीले अपरेसन गर्न सुरु गऱ्यौँ। अल्ट्रासाउन्डमा हेऱ्यौँ, ट्युमर निकाल्नुभन्दा अगाडि त्यसको सबै कुरा नाप जाँच गरेर हेऱ्यौँ। त्यस पछाडि यहाँबाट हामीले गएर ट्युमर निकाल्यौँ। ट्युमर निकाल्ने क्रममा हामीले अल्ट्रासाउन्ड बेला बेलामा अल्ट्रासाउन्ड गरेर हेर्छौँ र हामीले कटन राखेर ट्युमर र कटनको बिचमा हामी ठिक ठाउँमा जाँदैछौँ कि छैनौँ भनेर हेर्छौँ र कति ट्युमर निकाल्यौँ भनेर अपरेसन गर्दा गर्दै हेर्छौँ। अनि त्यस पछाडि अन्तिममा हामी क्लोज गर्छौँ, बन्द गर्छौँ। पछि सिटी स्क्यान गरेर हेर्दा अघिको ट्युमर देखिँदैन। यसरी हामीले अल्ट्रासाउन्डको प्रयोग गरेर ब्रेन ट्युमरको अपरेसन गर्छौँ। नेपाललाई 14वटा नयाँ कुरा बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलले दिए मध्येको एउटा नयाँ कुरा ultrasound guided brain tumour surgery हो, जुन कुरा हामीले 2009मा अमेरिकाको बोस्टनमा वर्ल्ड कङ्ग्रेस अफ न्युरोलोजिकल सर्जन्सको मिटिङमा प्रस्तुत गरेका थियौँ एज अ साइन्टिफिक पेपर, नेपालबाट पहिलोपटक। यति भनिरहँदाखेरि ब्रेन ट्युमरको सर्जरी यति सिम्पल छैन, किनभने हेर्नुहोस्, सजिलो हुन्थ्यो भने यो ट्युमर अरू कसैले निकालिसकेको हुन्थ्यो। अपरेसन गरेर ट्युमर निकाल्न नसकेपछि हामी कहाँ त्यो बिरामी आइपुग्यो, यो प्रमाण हो। त्यसपछि हामीले 65 सालमा यो ट्युमर निकाल्यौँ, 7 वर्ष अगाडि। अपरेसन पछाडि एमआरआई गरेर हेर्दा अघिको ठाउँमा ट्युमर छैन। बिरामी ट्युमर त छैन, ठिकै छ, बिरामी पनि राम्रो छ। 7 वर्षसम्म अहिले फलोअपमा छ। भिडियो काम गर्छ कि गर्दैन हेरौँ, एक मिनट। यसरी यो एउटा उदाहरण हो। अर्को उदाहरण यहाँलाई दिउँ। यो कसैले यो ट्युमरको बायोप्सी गर्ने उद्देश्यले स्टेरियोट्याक्टिक बायोप्सी गर्यो, तर ठाउँमा पुगेन, यहाँनिर ब्लड जम्मा भयो। यो ट्युमर हो, यो ब्लड जम्मा भयो। त्यसपछि हामी कहाँ आउँदा यो अवस्थामा बिरामी ड्राउजी अवस्थामा आयो। हामीले अपरेसन गर्ने निर्णय गऱ्यौँ, अपरेसन गऱ्यौँ। यो अघि पङ्क्चर गरेको झन्डै नसा नजिकै परेको रहेछ, रगतको नसा नजिकै। त्यस पछाडि हामीले हेऱ्यौँ इन्ट्राअपरेटिभ अल्ट्रासाउन्डमा यहाँनिर ट्युमर छ। हामीले यो डल्लो ढिक्कै निकालिदियौँ। त्यस पछाडि फेरि अल्ट्रासाउन्ड गरेर हेऱ्यौँ, ट्युमर छैन। अनि यो एन्डको पिक्चर हो, कम्पेयर गरेर हेर्नुहोस् अपरेसन अगाडि र अपरेसन पछाडि ट्युमर छैन। यो अल्ट्रासाउन्डको कारणले सम्भव हो र यहाँ पेसेन्ट छ, 12 दिन पछाडि डिस्चार्ज हुँदाको अवस्था। यहाँनिर डिप सिटेड ट्युमर छ, यो जस्ताको तस्तै देखिन्छ अल्ट्रासाउन्डमा। अनि हामीले ट्युमरको ढिक्कै निकालिदियौँ, त्यसपछि छैन यहाँ। त्यस पछाडि यो झिकेको चिज भयो, यो सिटी स्क्यान पछाडिको बिरामी अहिलेको पछिल्लो फलोअपमा हो, 10 वर्षदेखि फलोअपमा पेसेन्ट छ। यो सबभन्दा गाह्रो ट्युमर, किनभने भाइटल सेन्टर, यो सबै चिजको सेन्टर यहाँ छ, बोल्ने के अरे सरी यो सास फेर्ने, मुटु चल्ने सबैको सेन्टर भएको ठाउँमा भएको ट्युमर हो। यो ट्युमर निकालेपछिको पेसेन्ट यो हो। यो सबै अल्ट्रासाउन्डले गर्दा भएको हो। यहाँनिर छ, यो नबोल्ने बिरामी हो। अल्ट्रासाउन्ड कै प्रयोगबाट हामीले अल्ट्रासाउन्ड युज गरेर अपरेसन गऱ्यौँ। देख्नुहुन्छ यहाँ उसको साउन्डको रेकर्ड भइराखेको छ। डिफिकल्ट खालको ट्युमरहरू, यस्तो बच्चाहरूमा भएको ट्युमरहरू पनि हामीले त्यसै गरेर निकाल्छौँ। यहाँ देख्नुहुन्छ प्रि रिसेक्सन अथवा अपरेसनको लगत्तै अगाडि र गरिसकेपछि इन्ट्रा अपरेटिभली अपरेसन गर्दा गर्दैको बिरामीको अवस्था र सिटी स्क्यान। सबभन्दा गाह्रो ट्युमर, यो जतिको गाह्रो ट्युमर सायद कमै हुन्छ। पाइनल रिजनको ट्युमर असाध्यै ठुलो ट्युमर छ। यो ट्युमर हामीले टोटल त निकाल्न सकेनौँ, तर पेसेन्टलाई सजिलो हुने गरी राम्रो गराउन सक्यौँ अल्ट्रासाउन्डको प्रयोगबाट। त्यसकारण प्रश्न के ब्रेन ट्युमर निको हुन्छ? 1 र 2 नम्बरका बिरामीहरूलाई मा धेरै राम्रो नतिजा पाइन्छ। हामीसँग 3 नम्बरका बिरामीहरू 10 वर्ष बाँचेको र 4 नम्बरका बिरामीहरू 5 वर्षभन्दा बढी बाँचेको रेकर्ड छ। हाम्रो अनुभवमा समयमै र उपयुक्त उपचार गरे ब्रेन ट्युमर निको हुन्छ। ब्रेन ट्युमर टाइम बम होइन, ब्रेन ट्युमर टाइम मात्रै हो अहिलेको जमानामा। आजको घर जाँदाखेरि जाने message, brain tumour time bomb होइन, ब्रेन ट्युमर टाइम मात्रै हो। यहाँ तपाईँलाई देखाउँ, यो बिरामीको यहाँ देख्नुहुन्छ दुईटा टाउको जस्तै छ, भित्र ब्रेनसम्म पुगेको ट्युमर छ। यो अपरेसन पछाडि यो असाध्यै ठुलो ट्युमर असाध्यै डिफिकल्ट ठाउँमा छ। अपरेसन पछाडि ट्युमर छैन, बिरामी 8 वर्षदेखि फलोअपमा छ। यो स्पेसल पेसेन्ट हो, बर्मादेखि आएको, 10 वर्ष भइसक्यो। अपरेसन पछाडि उहाँले धेरै काम गरिसक्नुभयो, उहाँ घुमफिर गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ। यो पोस्टेरियर फोसाको असाध्यै डिफिकल्ट ट्युमर हो।
हामीले अपरेसन गऱ्यौँ, अपरेसन पछाडि ट्युमर पनि बाँकी छैन, पेसेन्ट पनि 8 वर्षदेखि फलोअपमा छ। यो पिट्युटरीको ट्युमर हामी नाकबाट अपरेसन गर्छौँ। अघि इन्डोस्कोपको कुरा आयो, इन्डोस्कोपको प्रयोग गरेर यो 10 वर्षदेखि फलोअपमा छ, केही समस्या छैन। यस्ता धेरै बिरामीहरू छन्, धेरै बिरामी तपाईँहरूलाई देखाउन सकिन्छ। यस्तो मिटिङ समेत हामी गर्छौँ। हाम्रो रिजल्टमा हामीले हेर्दाखेरि 1000भन्दा बढी ब्रेन ट्युमरको अपरेसन गर्दाखेरि 30 दिनभित्रको मोर्टालिटी करिब करिब 2% र ओभरअल मोर्टालिटी करिब करिब 4%मा हामीले मेन्टेन गर्न सकेका छौँ। यो देशका विभिन्न ठाउँहरूबाट आएका बिरामीहरूको रेखाङ्कन भयो। ओभरअलमा हेर्दाखेरि एजमा खासै त्यस्तो भिन्नता देखिँदैन सुरुको अवस्था र अहिलेको अवस्थामा, जेन्डरमा पनि खासै भिन्नता देखिँदैन पहिले र अहिलेको बिचमा। हामीले हेर्दाखेरि हाम्रो 13-14 वर्षको बिचलाई दुईवटा भागमा विभाजन गर्दाखेरि एउटै मात्रै कुरामा अलिकति फरक देखिन थालेको छ। त्यो फरक भनेको के हो भने यङ मान्छेहरूमा अथवा कम उमेरका मान्छेहरूमा हाई ग्रेडको ट्युमर बढी देखिन थाल्यो, बढी नम्बरका ट्युमरहरू बढी देखिन थाल्यो। कम उमेरमा कम नम्बरको देखिनुपर्ने, अनि अन्यत्र बनेको ट्युमर ब्रेनमा धेरै जसो जान थाल्यो। त्यस पछाडि यो इभन एडल्ट पेसेन्टहरूमा पनि मेटास्ट्याटिक अथवा अरू ठाउँबाट आएको ट्युमर बढी देखिन थाल्यो र साधारणतया सर्भाइकल क्यान्सरहरू त्यति ब्रेनमा देखिएको थिएन। अहिले पछिल्लो चरणमा सर्भाइकल क्यान्सरहरूको मेटास्टासिस पनि ब्रेनमा बढी देखिन थालेको छ। त्यसैले यो हिसाबले हामीले भन्दाखेरि सुरुको अवस्था र अहिलेको अवस्थामा हामी चाहिँ ब्रेन ट्युमरको ट्रिटमेन्टमा अलि बढी एग्रेसिभ भएका छौँ। र यो मोमेन्टमा यहाँहरूसँग म एउटा खुसी व्यक्त गर्न चाहन्छु। यो पिक्चर देखाइसकेपछि हामीलाई यस्तो अवस्था आउँछ, एउटा बिरामी आउँछ ब्रेन ट्युमरको, दोस्रो बिरामी आउँछ ब्रेन ट्युमरको, अनि सँगै आउँछन् बिरामीहरू ब्रेन ट्युमरको। र ओभरअलमा भन्दाखेरि ब्रेन ट्युमरलाई मात्रै नहेरिकन ओभरअल मेडिकल प्रोफेसनलाई हेर्दाखेरि 14 वर्ष अगाडि मैले देखेको चितवन र आजको दिनमा देखेको चितवन, यो प्रेजेन्टेसनको हिसाबले देखेको चितवन, कन्टेन्टको हिसाबले, काम गराएको हिसाबले र प्रेजेन्टेसनको हिसाबले आकाश जमिन आङका ताङ फरक परेको महसुस गरेकोले हाम्रो चितवन, यो सबैको चितवनमा लाई बधाई दिँदै म आफ्नो प्रस्तुति यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ न्युरोसर्जन डाक्टर बालकृष्ण थापा। उहाँले आफ्नो न्युरोसर्जरीको अध्ययन सकिसके पछाडि पेरिफेरीमा रहेर न्युरोसर्जरी मध्येको ब्रेन ट्युमरलाई अगाल्नु भएको छ र स्थापनाकालदेखि निरन्तर रूपमा अहिले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूले हेरिरहनु भएको छ स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072। हामी चितवनको यो सुन्दर ठाउँ, यो सुन्दर रिसोर्ट भरतपुर गार्डन रिसोर्टबाट प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। चितवनमा भएको स्वास्थ्य सेवाका विकासका कुराहरू, शिक्षाका विकासका कुराहरू, सम्बन्धित विषयका विज्ञ व्यक्तित्वहरूलाई हामी स्पिकरको रूपमा यहाँहरूमा प्रस्तुत गरिराखेका छौँ। यसैबीच आफ्नो विषयमा स्लाइड मधुमेह रोगका बारेमा आफ्नो स्लाइड प्रेजेन्टेसन गरिदिनको लागि फिजिसियन डाक्टर भोजराज अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया लाइभ कार्यक्रमको निश्चित समय भएको कारणले गर्दाखेरि आफ्नो भनाइलाई सकेसम्म विषयवस्तुभित्र केन्द्रित भएर अभिव्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय हिमालयन टेलिभिजनलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुहुने लाखौँ लाख दर्शकहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय अग्रज चिकित्सक, सम्पूर्ण मित्र साथीहरू तथा यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका आयोजक जो बधाईका पात्र हुनुहुन्छ सन्दीपज्यू लगायत बुजुर्ग मेडिकल, प्यारामेडिकल र अन्य साथीहरू, म विषयवस्तुमा सिधा प्रवेश गर्न चाहन्छु र मेरो विषय अहिलेसम्म डाक्टर साहबहरूले जति बोल्नुभयो र अब बोल्दै हुनुहुन्छ उहाँहरूको एउटा ब्याकग्राउन्ड डिजिज पनि भन्न मिल्छ। कतिपय अवस्थामा उहाँहरूले सर्जरी गर्न खोज्नुभयो भने डायबिटिजले रोकिदिने, रेडियोथेरापी दिन खोज्नुभयो भने डायबिटिजले रोकिदिने, कुनै पनि चिजमा चाहिँ हडल्सको रूपमा आउने हुनाले अघि डाक्टर खुसराजले इरिटेबल बावेल सिन्ड्रोमलाई पहिलो हेडेक भन्नुभएको थियो भने फेरि सम्पूर्ण मेडिकल फ्याटर्निटीको हेडेक भन्ने कि एउटा चाहिँ जीवनशैलीको चाहिँ पद्धतिसँग गाँसिएको रोग हो डायबिटिज। त्यसलाई म लिएर थोरै कुराहरू गर्न चाहन्छु। Next slide please. Diabetes यदि यहाँहरूले हेर्नुभयो भने मैले अन्यमा महादेशहरूलाई लिएँ, तर यहाँ साउथ इस्ट एसियालाई मात्र लिएँ, जसको सङ्ख्या 39 मिलियन छ र 2025 सालमा 81 मिलियनको हाराहारी डायबिटिज हुन्छन्। यसको अर्थ 108%ले डायबिटिजको सङ्ख्या बढ्दैछ। Next slide please. यसरी हेऱ्यो भने यदि किल्लर डिजिजको हिसाबले हेऱ्यो भने डायबिटिज 7औँ नम्बरमा आउँछ, तर यदि यहाँहरूले heart disease, malignant neoplasm, chronic lower respiratory disease यी सबै हेर्नुभयो भने पनि यिनीहरूको फेरि ब्याकग्राउन्ड किलर डिजिजमा डायबिटिज एक नम्बरमा आउने गर्छ। यहाँहरूले हेर्नुभयो भने मान्छेको जुन म्यान पावरको प्रोडक्टिभ एज हो त्यो चाहिँ 65 भन्दा 20देखि 40 वर्षको एज ग्रुपमा डायबिटिजको सङ्ख्या बढ्दैछ। आजकल 60 वर्षसम्मलाई पनि युवा भन्ने चलन छ, 45देखि 64सम्म त डायबिटिजले हैरान पारेको स्थिति हो, जुन अत्यन्तै एउटा चाहिँ जीवनशैली र चाहिँ जीवन प्रक्रियासँग सम्बन्धित भएर आएको रोग मान्छु म। हामी कहाँ छौँ? हामी नेपाल जो चाहिँ 2010बाट 2030सम्ममा आइपुग्दा एक्सपेक्टेड लगभग लगभग 1 मिलियन, यसको भनेको 12देखि 14% पपुलेसन डायबिटिजबाट प्रभावित भएको अनुमान गर्न सकिन्छ। Next slide please. यदि यहाँहरूले हेर्नुभयो भने नेपालको सरसर्ती अहिलेसम्म डाटाले बोलेको कुरा चाहिँ हामी चाइना र इन्डियाको बिचमा अहिले दुईवटा देशहरूलाई चाहिँ विश्वको डायबिटिजको राजधानी मानिन्छ, चाइना र इन्डिया। यो सायद पपुलेसन बर्डनले, जनसङ्ख्याको कारणले पनि होला, तर हामी यो दुईवटा बिचको ढुङ्गाको तरुल, हाम्रो आन्तरिक भौगोलिक एभ्रिथिङ यी दुईवटा देशहरूको बिचको जीवनशैलीसँग बढी मिल्ने गर्छ। त्यसकारण हाम्रो डाटा पनि 7%को हाराहारी पपुलेसन डायबिटिजबाट प्रभावित भएको मानिन्छ। अगाडिकोमा जाउँ एकपटक प्लिज, अगाडिकोमा जाउँ। यसमा हेऱ्यो भने चितवनमा हामीले एउटा पाइलट स्टडी गरेको थियौँ बछौलीमा, किनभने बछौली चाहिँ 76औँ जिल्ला मानिने सबै हिसाबले माइग्रेसनले, र त्यसको स्टडीमा चाहिँ हामीले लगभग 3600 घरमा गरेको डोर टु डोरमा दुईजना मुलीहरूमा गरेको अध्ययनले हामीले चाहिँ 12% पपुलेसन चाहिँ डायबिटिजले चितवनमा प्रभावित भएको आँकडा फेला पारेका छौँ। त्यसो भए डायबिटिजको समग्रमा सामान्य हिसाबले अगाडि जाउँ, अगाडि जाउँ। हामीले बुझ्नुपर्ने कुरा के हो भने डायबिटिज भन्ने बित्तिकै दुईवटा हुन्छ, एउटा टाइप 1 र एउटा टाइप 2। टाइप 2 चाहिँ ढिलो हुने हुनाले जीवनशैलीसँग सम्बन्धित हुन्छ। शरीरमा इन्सुलिन बनेको हुन्छ तर त्यो इन्सुलिनलाई ग्लुकोजसँग रियाक्सन गर्न बडीले दिँदैन तपाईँको जीवनशैलीले गर्दा। जस्तो सिम्पल इक्जाम्पल फ्याट, शरीरमा भएको फ्याटले यदि यो अगाडि जाउँ, यदि फ्याटले इन्सुलिन र ग्लुकोज भेट हुन दिएन भने ग्लुकोजले लापरवाही गर्न थाल्छ, त्यो टाइप 2 हो भने टाइप 1मा चाहिँ प्याङ्क्रियाजले इन्सुलिन बनाउँदै नबनाउने हुन्छ। त्यसकारण के बुझ्नु पर्यो भने जीवनशैलीको रोल चाहिँ जति छिटो सुगर सुरु हुन्छ त्यति छैन। जीवनशैलीको रोल चाहिँ 30 भन्दा पछाडि सुगर सुरु हुनेहरूमा बढी छ। अगाडि जाउँ। सामान्य भाषामा बुझ्दा डायबिटिजको लक्षण के हो कसैले भन्यो भने शङ्का गर्नु नै डायबिटिजको लक्षण हो म भन्छु। तर धेरै मान्छेले बुझेको कुरा के हो भने बढी भोक लाग्नु, बढी तिर्खा लाग्नु, बढी पिसाब लाग्नु, कुनै घाउहरू आइहाल्यो भने निको नहुनु, दादहरू आउने, बिरामीलाई झमझम गर्नु, पोल्नु र विशेष गरी कुनै टार्गेट अङ्गहरूमा ड्यामेज भएर पहिलोचोटि आउनु, जस्तो बेहोस भएर आउनु, आँखा बन्द भएर आउनु, किडनी फेल नै भएर आउनु, यी चिजहरू चाहिँ पहिलोचोटि उसले चाहिँ डायबिटिज बिर्सेर एकैचोटि तोलिएर आएको हुनसक्छ। अगाडि जाउँ। र यदि परिभाषाको हिसाबले म यो परिभाषा सारा सबैलाई सम्झिनको लागि अनुरोध गर्दछु, टेलिभिजन हेर्ने दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु यो चारवटा फिगर। यदि तपाईँलाई 8 घन्टाको खाली पेटको अन्तरमा तपाईँले गरेको खाली पेटको सुगर 126, खाना खाएपछिको सुगर 200, कुनै पनि समय चिकित्सककोमा गएर परीक्षण गर्दा 200 र 4 महिनाको सुगरको एभरेज जुन चाहिँ हेमोग्लोबिन ब्लडसँग टाँसिने पर्सेन्टेज भन्छौँ हामी 6.5% भन्दा बढी छ भने यहाँहरू डायबिटिक हुन सक्नुहुन्छ। यसलाई फेरि दोहोऱ्याउँ र सम्बन्धित चिकित्सकलाई कन्सल्ट गरौँ। डराउनु पर्ने किन? किनभने कम्प्लिकेसनले गर्दा। यदि डराउनु कम्प्लिकेसन हुन्थेन भने डराउनु पर्थेन। मैले आँखाका विभिन्न आँखामा हान्न सक्ने कुराहरू, नसामा हान्न सक्ने कुराहरू, खुट्टा काट्नुपर्ने कुराहरू, किडनीमा प्रब्लम पर्ने, अघि मैले भनिहालेँ ब्याकग्राउन्ड डिजिज, डाक्टर माधवले अघि जुन भन्नुभयो यस्तो यो डायलाइसिस गर्नुपर्ने जुन एउटा अन्तिम अवस्था हो, यो चिज आउनको लागि चाहिँ डायबिटिज ब्याकग्राउन्ड रोगको रूपमा रोल खेल्न सक्छ। अघि डाक्टर थापाले देखाउनु भयो त्यो त ट्युमरको थियो, तर ब्रेन हेमोरेज अथवा इस्केमिया कुनै पनि चिज ब्रेनमा हुन सक्ने कुराहरूको ब्याकग्राउन्ड रोग यो बन्न सक्छ। त्यस्तै अघि हार्टको बारेमा कुरा आएको थियो, कुनै पनि हार्टमा प्रब्लम गर्न सक्ने, रगत जम्न सक्ने र हार्ट एट्याकहरूको पनि यो कारक तत्त्व हुनसक्छ। त्यसकारण हामी डराउनु पर्यो। यसलाई अलिकति रोकौँ, थोरै म यसमा अडिन चाहन्छु। जब जीवन प्रक्रियासँग सधैँ सम्बन्धित हुने रोग भइसकेपछि यसमा ट्रिटमेन्ट दिने मात्रै नभइकन काउन्सिलिङको ठुलो रोल रहन्छ। र हरेक व्यक्तिलाई रोग लाग्दाखेरि चाहिँ चारवटा फेज हुन्छ भनिन्छ। स्लाइड अगाडि बढौँ, अगाडि बढौँ। फेज अफ रिजेक्सन भनेको कसैलाई पनि अचानक कुनै रोग लागेको छ भने स्वीकार गर्न मन लाग्दैन, त्यसपछि बिस्तारै त्योसँग डर लाग्न थाल्छ, हो कि क्या हो, यता पनि सुगर देखायो उता पनि देखायो भनेर। त्यसपछि बिस्तारै त्यसलाई स्वीकार गर्न मन लाग्छ अनि त्यसैसँग बाँच्न मन लाग्छ। र मलाई आज यो फलान ठाउँमा जानु छ, आज कार्यक्रम लामो हुनसक्छ, मलाई पानी पनि हालिदेऊ औषधि पनि हालिदेऊ भन्ने टाइम आउँछ।
र बिस्तारै यो चिजहरूलाई हरेक फेजमा चाहिँ काउन्सेलिङ गर्ने र यो चार फेजलाई एडप्टेसन फेजसम्म ल्याउनुमा डक्टरको ठुलो रोल हुन्छ। अगाडि बढौँ। त्यसो भएको हुनाले बेइङ डायबिटिक, डायबिटिक हुनु भनेको के हो? मैले भन्छु होसियारी लिएर स्वस्थ हुनु हो, पैसा तिरेर भएर पनि स्वस्थ हुनु हो। त्यस्तै गरी तीन प्रकारका डायबिटिजहरू हामीले पपुलेसनमा देख्छौँ। एक थरी पपुलेसन डायबिटिज छ, औषधि खाँदैन। एक थरी पपुलेसन छ डायबिटिज छ, औषधि खान्छ, कन्ट्रोल छैन। यी दुइटै एउटै हो। अर्को तेस्रो थरी छ जो डायबिटिज छ, औषधि खान्छ र कन्ट्रोल हुन्छ, त्यो मात्र स्वस्थ हो। र यङ्गर मानिसहरूले भर्खरको उमेर छ औषधि नखाने हो कि भन्ने हुन्छ। 20 वर्षको उमेरमा डायबिटिज लाग्यो भने अर्को 60 वर्ष ऊ बाँच्न पर्ने हुनाले उसले हो दबाई खानुपर्ने अथवा लिनुपर्ने। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र सच्याउन सक्ने फ्याक्टरमा डक्टरको रोल हुन्छ। जेनेटिक, पारिवारिक, वंशाणुगत, यसमा हामीले केही गर्न सक्दैनौँ, तर सच्याउन सक्ने कुरामा हाम्रो रोल हुन्छ। त्यसकारण रोल अफ डक्टर के हो त? अगाडि बढौँ। भन्दा good human, first we should be good human, good doctor and then good teacher. यहाँले अक्सफोर्ड लर्नर डिक्सनेरीमा गएर डक्टरको मिनिङ हेर्नुभयो भने चौथो शब्द यस्तो लेखाएको छ, a teacher or learned person. So हामीले औषधि त दियौँ तर we could not be a good teacher. हामी असल टिचर पनि हुन प्रयास गरौँ भन्ने मेरो अपिल हो। र यो आइसबर्ग फेनोमेना हो। समुद्रमा 5% बाहिर देखिन्छ, 95% डुबिरहेको हुन्छ। हामी गाउँ गाउँ घर घरमा चाहिँ रोग छ। त्यसकारण हामीले यसलाई कसरी स्क्रिनिङ गर्ने भनेर हामीले चाहिँ सोच्यौँ। अगाडि बढौँ। यो वर्ल्ड डायबिटिज डेले पनि अगाडि अघिल्लो स्लाइड, वर्ल्ड डायबिटिज डेले पनि विश्वभरि डायबिटिजको विरुद्धमा जसरी युनाइट हुनु भनेको छ त्यसरी नै हामीले पनि केही गर्नुपर्छ भन्ने सोचाइअनुसार 4 वर्ष पहिला मैले 2068 सालमा हामीले एउटा साक्षात्कार प्रोग्राम भनेर every Friday of the month ADA guidelines अनुसार जे जे एडिएले चाहिँ मन्थमा गर्नु, 3 महिनामा गर्नु, 1 वर्षमा गर्नु भन्छ, त्यो गाइडलाइन्स अनुसार हामीले एउटा भित्र र एउटा आउटरिच क्याम्पेन सुरु गऱ्यौँ। अगाडि बढौँ। र यो क्याम्पेन अन्तर्गत अगाडि बढौँ, अघिल्लो स्लाइड। यसमा चाहिँ हामीले मधुमेह, उच्च रक्तचाप सम्बन्धी निशुल्क शिविर तथा साक्षात्कार कार्यक्रम प्रत्येक महिनाको पहिलो शुक्रबार गर्छौँ र यो कार्ड दिन्छौँ। यो कार्ड होल्डरहरूले एकचोटि 100 रुपियाँमा यो कार्ड किनेपछि उसको डायबिटिजको त्यो एडिए गाइडलाइन्स अनुसारको कुनै पनि ट्रिटमेन्टको खर्च लाग्दैन र त्यस्तो कार्ड होल्डरको सङ्ख्या अगाडि बढौँ। हामीले यो चाहिँ कम्प्युटराइज पनि गरेका छौँ र हामीले रफ कपी डाटा पनि यहाँहरूलाई मैले देखाएको छु। र यो 2068 सालबाट 342को सङ्ख्यामा सुरु भएको आज यो 2072को अहिलेसम्म मात्रै आइपुग्दा 6160, यसको मतलब 4350को हाराहारीमा हामीसँग पेसेन्ट छन् जो यो कार्ड मार्फत 100 रुपियाँ लिएर मेम्बर भएर अमेरिकन डायबिटिक एसोसिएसनको गाइडलाइन्स अनुसार ट्रिटमेन्ट पाउँछन्। अगाडि बढौँ। त्यसकारण हामी आउटरिच क्याम्पेनहरूको अन्तर्गत चाहिँ हामी विभिन्न पार्टनरहरू मधुमेह समाज, चितवन हार्ट फाउन्डेसन, उद्योग वाणिज्य सङ्घ, सहकारी, Rotary, Lion club, school, college, मेला महोत्सव, शिविर, ज्येष्ठ नागरिक समाज सबैलाई हामीले पार्टनरसिप बनाउँछौँ। अलमोस्ट डेली एउटा जस्तो चिठी आउँछ, कहीँ पनि कसैको वार्षिक उत्सव पऱ्यो, केही कार्यक्रम भयो भने हामी खुसी छौँ। र मेडिकल स्टुडेन्टहरू, नर्सिङ मास्टर्स थेसिस गरेका यहीँ पनि स्टुडेन्टहरू मैले देखिरहेको छु डायबिटिज अन्तर्गत यो अभियानसँग मिसिएर र मिडिया र न्युज पेपरका साथीहरूले पनि अत्यन्तै सजिलोसँग यसलाई कभरिङ गरिदिनु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। यो हामीले कुनै पनि कुरा नछोड्नको लागि जस्तै जेसिस अन्तर्गत कार्यक्रम गरेको हो, यो कुनै स्कुलमा दिएको टिचिङ हो। अगाडि बढौँ। यो हामीले यो ज्येष्ठ नागरिकहरूमा भैँचालो गएकै दिनको थियो, यो 12 गतेको सिन थियो। अगाडि बढौँ। त्यसपछि हामीले अन्य पपुलेसनहरूमा पिछडिएका जातिहरूमा पनि गएर स्क्रिनिङ गऱ्यौँ। त्यस्तै हामीले पूर्ण शरीर परीक्षण भनेर होल बडी चेकअप डायबिटिजलाई फोकस गरेर गर्ने गर्छौँ। त्यस्तै गरी हामी स्कुलहरूमा क्याम्पेन गर्न अगाडि बढौँ। त्यस्तै हामीले अहिले यो मधुमेह दिवसको उपलक्ष्यमा केही कार्यक्रम गर्न नसक्दा तिहारको भोलिपल्ट मेघौलीमा 7वटा घर रहेछन्, 7वटामा 2टा घरका मुली चेपाङहरूलाई डायबिटिज रहेछ र उनीहरूलाई आजीवन औषधिको व्यवस्था चाहिँ गर्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै विभिन्न डायबिटिजहरूलाई हाजिर जवाफ प्रतियोगिताहरू खेलाउने, उनीहरूलाई एजुकेसन दिने। अगाडि बढौँ। रेटिना परीक्षणमा सहभागी हुने। अगाडि बढौँ। अगाडि बढौँ। रिक्रिएसन सेन्टरहरूमा गएर त्यहाँ मनोरञ्जन लिन आउनेहरूमा डायबिटिजको इन्सिडेन्स हेर्ने। यतिसम्म एउटा अचम्मको एउटा इभेन्ट भएको थियो कि पेट्रोलको लागि लामो लाइन लागेकोमा गएर सुगरको स्क्रिनिङ गरिदिनु भन्ने अफर समेत मलाई आएको थियो। एउटा रमाइलो खालको अफर हो त्यो, तर हामीले पोजिटिभली के लिनु पऱ्यो भने दुःखको अवस्थामा स्ट्रेसमा सुगरको लेभल के हुँदो रहेछ भन्ने अपिल हो कि मलाई लाग्छ। अगाडि बढौँ। र अहिले हामीले यो विभिन्न मेलाहरूलाई पनि हामीले अपर्च्युनिटीको रूपमा लिएका छौँ। अगाडि बढौँ, अगाडि बढौँ। त्यस्तै मिडियाका साथीहरूले यसलाई अगाडि बढाउन सहयोग गर्नुभएको छ। इन्टरनेसनल्ली पोस्टरिङहरू गर्नमा हामीले यसमा रोल प्ले गर्न पाएका छौँ। र यो एउटा टिम हो जो चाहिँ मधुमेह डायबिटिक भोलुन्टियर एसोसिएसन भनेर मसँग पेसेन्टभित्रबाट लिडर टिम छ।
यो सबै काम उहाँहरूले गर्नुहुन्छ। आज अहिले पहिलो शुक्रबार भइरहेछ कार्यक्रम, म यहाँ छु र त्यो लिडरहरूले त्यो काम गरिरहनु भएको छ। उहाँहरूप्रति अत्यन्तै गौरवका साथ यो टिमलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। अगाडि बढौँ। वर्क इन प्रोग्रेस के हो त भन्दा चितवनमा डायबिटिज रजिस्ट्री जरुरी छ, जसले कन्ट्रीलाई डायबिटिज रजिस्ट्री दिन सक्छ। अर्को एउटा मैले यो दुईवटा प्रोग्रामको लागि डाक्टर भुर्तेललाई मैले रिक्वेस्ट गरेको छु र उहाँले सहर्ष स्वीकार गर्नुभएको छ, यो चाहिँ गभर्मेन्ट सेटअपबाट हुनुपर्छ भनेर। एउटा सिडिओ सहकारी, अर्को एचओडी क्लिनिक। सिडिओ सहकारी भनेको कार्डियो डायबिटिज ओबेसिटी सहकारी स्थापना गर्ने र उनीहरूले अहिले खर्च गरेको इन्भेस्टमेन्टलाई उनीहरूको ट्रिटमेन्टको रूपमा लगाउने सहकारी बनाएर त्यसबाट भविष्यमा डायबिटिजको कुनै सेटअप रेडी गर्ने। फ्री एचओडी चेकअप क्लिनिक भनेको हाइपरटेन्सन, ओबेसिटी र डायबिटिजको चितवनका विभिन्न सेन्टिनेल एरियाहरूमा डायबिटिज यो फ्री चेकअप क्लिनिक गर्ने, जसको सुरुवात भरतपुर हस्पिटलबाट सुरु गर्ने। र डायबिटिजसँग थाइरोइडको पर्सेन्टेजको सङ्ख्या अहिले महामारीको रूपमा देखेको हुनाले डायबिटिजसँग थाइरोइडको एसोसिएसन हामीले हेर्दैछौँ। र अहिले हामी इन्ट्रा प्रोफेसनल स्पिकर क्लबमा छौँ। हाम्रो 14-15 जना आदरणीय चिकित्सक साथीहरू हुनुहुन्छ जो इन्ट्रा प्रोफेसनल हाम्रो प्रोफेसनभित्रको भने इन्टर प्रोफेसनल आजैभित्र त हाम्रो प्रोफेसनको यति कुराहरू हामीले बुझ्न पायौँ भने यदि इन्टर प्रोफेसनल्ली अन्य विषयमा विज्ञ राख्ने विज्ञताहरूलाई पनि सँगै राखेर यस्तो एउटा क्लबको रूपमा हरेक मन्थमा एउटा सानो समिट आधी घन्टाको मात्रै भयो भने सायद चितवन मेडिकल सिटी हो भन्ने कुरा मेडिकल प्रोफेसनलहरूले गर्ने चिया गफ मात्रै नभइकन एथिकल्ली मान्यता प्राप्त हुन्छ भन्ने कुरा यहाँहरू मार्फत राख्दै सोको लागि चाहिँ हाम्रो चिकित्सक फिल्डको लिडरसिप लिने चिकित्सक सङ्घको अध्यक्षज्यूलाई पनि यो कुरालाई चाहिँ मनन गरिदिनलाई रिक्वेस्ट गर्दै हेरिदिनु भएकोमा र सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हस्त।
धन्यवाद फिजिसियन डाक्टर भोजराज अधिकारीज्यूलाई। उहाँले आफूले गरेका अनुभवहरू, मधुमेह बिरामीलाई दिएको सेवाका अनुभवहरूको बारेमा बताएर गइसक्नु भएको छ। आदरणीय दर्शकहरू, यहाँहरूले हिमालय टेलिभिजन हेरिरहनु भएको छ। हामी चितवनमा रहेको भरतपुर गार्डन रिसोर्टबाट स्वास्थ्य दर्पण विशेष अन्तर्क्रिया कार्यक्रम 2072लाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। देशैभरि हरेक मेडिकल सिटीको रूपमा विकसित सहरहरूमा हामी यसरी नै यो अभियानलाई निरन्तरता दिने प्रयासमा छौँ। पहिलो चरणमा हामी चितवनमा गरिराखेका छौँ। अब हामी स्पिकरहरूको हिसाबले अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब आफ्नो अनुभव र भरतपुर अस्पतालको सेवा सुविधा र भावी योजनाको बारेमा स्लाइड प्रेजेन्टेसनको लागि भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज फुर्तेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्दीप भाइ। तपाईँहरू सबैलाई सम्बोधन र धन्यवाद चाहिँ डाक्टर भोजराजले दिएकैलाई मैले सहमति जनाउन चाहन्छु। अनि तपाईँहरूलाई यो मेडिकलका रोगहरूको सुन्दा सुन्दा हैरान भएको होला, त्यस कारणले मैले अलि विशेष अर्कै किसिमको टपिकमा डिस्कसन गर्न चाहन्छु। म भरतपुर अस्पतालको प्रमुख छु अहिले र गत 7 वर्षमा 65 साल यता अनि 7 वर्षमा 3 वर्ष जति म प्रमुख भएको छु। मैले यो कुराहरू भरतपुर अस्पतालमा मान्छेहरू अलिक हुने खाने सम्पन्न धनीमानी मान्छेहरू सरकारी अस्पताल भनेर नाक खुम्च्याउने, सरकारी अस्पतालमा प्रवेश नगर्ने र बाहिरबाट सजिलैसित सेवा लिन पाउने भएको हुनाले उहाँहरू त्यति प्रवेश नगरेको अवस्था छ। र कहिलेकाहीँ आइहाल्नुभयो भनेदेखि ओहो भरतपुर अस्पतालमा यस्तो भएको रहेछ, तपाईँहरूले त हामीलाई जानकारी नै दिनुभएको छैन, यस्तो भइसकेको रहेछ भरतपुर अस्पताल, मलाई त थाहै थिएन, अगाडिको थोत्रो भवन मात्रै हेर्थेँ भनेर धेरै मान्छेहरूले भन्नुभएको हुनाले र सबै मान्छेहरूले अनि कुनै पनि काम गर्न सुरु गर्यो भने यो सङ्क्रमणकाल छ, केही हुँदैन, केही हुँदैन, सरकारले केही गर्दैन भन्ने मात्रै हामी सबैले भनिरहेको अवस्था। र यही सङ्क्रमणकालमा भरतपुरले अस्पतालले चाहिँ नि निकै नै प्रगति गरेको हुनाले र मेरो अनुभवमा सङ्क्रमणकाल भनेको केन्द्रमा रहेका केही नेताहरू बढीमा 50 जना नेतालाई बाहेक अरूलाई त्यो नहुनुपर्ने भन्ने लाग्छ। किनभने मैले मेरो काम गर्न लागेँ भने कुनै सङ्क्रमणकालले आएर रोकेको जस्तो लाग्दैन। त्यसैले यही बिचमा भएका सङ्क्रमणकालको अवस्थामा भरतपुर अस्पतालले गरेको प्रगति, भरतपुर अस्पतालले विकास गरेको नयाँ नयाँ सेवाहरू सुरु गरेको सुरुवातलाई मैले तपाईँहरूलाई खास गरी तपाईँहरू मात्रै नभएर यहाँ उपस्थित भएको मात्र नभएर हिमालयन टेलिभिजन हेर्ने सम्पूर्ण देशवासीहरू र खास गरी मेडिकल सुपरिन्टेन्डेन्टहरू र अस्पताल प्रमुखहरू र अस्पताल व्यवस्थापन समितिका व्यक्तिहरूले पनि अहिले पनि नेपालका मेचीदेखि महाकालीका मेडिकल सुपरिन्टेन्डेन्ट र अनि व्यवस्थापन समितिका मान्छेहरू पनि भरतपुर अस्पताल अलि अगाडि छ भनेर हेर्न आउनुहुन्छ, कसरी गर्यो भने भन्नुहुन्छ। त्यही कारणले मैले उहाँहरूलाई पनि अलिकता जाने उत्साह आओस् भन्नको लागि यो प्रस्तुत गर्ने जमर्को गरेको हुँ। अनि यसमा अर्को स्लाइड, देखाउनुहोस्। नमस्कार। यो चाहिँ भरतपुर अस्पतालको, यो अस्पतालको उतातिरको चाहिँ भरतपुर अस्पतालले अब बनाउन खोजेको भवन हो, यतातिरको भवन चाहिँ बनिसकेको भवन हो। यो अस्पताल 2013 सालमा प्राथमिक स्वास्थ्य केन्द्रको रूपमा स्थापित भएको थियो। 2018 सालमा 25 शय्याको अस्पताल बन्यो। त्यसपछि 22 वर्षपछि 25 शय्या थपेर 50 शय्या बन्यो। त्यसपछि 10 वर्षपछि 100 शय्या 50 शय्या थपियो। फेरि 11 वर्षपछि 50 थपियो र त्यसपछि चाहिँ 6 वर्षमा 150 थपियो। र अरू सबै अस्पतालहरूमा अस्पताल को सरकारले चलाएको शय्या छन् र धेरै अस्पतालमा सरकारले 300 को दिएछ भने उनीहरूले 200 त्यस्तै चलाएर बसिरहेको अवस्था छ भने भरतपुर अस्पताल आफैले अस्पताल विकास समितिले सरकारले दिएको जत्तिकै बराबर शय्याहरू यो चाहिँ 2072 पुसदेखि हामीले यो अस्पताललाई 300 शय्या विकास समितिले सञ्चालन गर्ने गरी 600 शय्याको अस्पताल बनाउन गइरहेका छौँ। यो अस्पतालको ओपिडीको नयाँ भवन उतापट्टिको र यो पुरानो भवन हो। अस्पतालको धेरै जग्गा थियो, सबैलाई बाँडचुँड गरेर अहिले अस्पताल चाहिँ 31 बिघाबाट 10 शय्यामा खुम्चिन, 10 बिघामा 31 बिघाबाट 10 बिघामा खुम्चिन बाध्य भएको छ। र अहिले अस्पतालले निर्माण गर्ने ठाउँहरू, क्वार्टरहरू, कलेजहरू बनाउनको लागि ठाउँको खुम्चिन पुगेको छ र ठाउँको अभाव हुन लागेको छ। यो पुरानो भवन हो। पुरानो भवनमा हामीले अहिले पनि बाध्य भएर नयाँ भवन बनिसकेपछि पनि पुरानो भवनमा यी सेवाहरू ल्याब, एक्सरे, इमर्जेन्सी अनि वृद्ध वृद्धाको वार्ड छुट्टै छ। अनि ढाड भाँचिएका बिरामीको अहिले डाक्टर शर्माले भन्नुभयो तिनीहरूको अपरेसन थिएटर र पोस्टअप चाहिँ त्यसमा राखिरहेको छौँ अहिलेसम्म। मानसिक वार्ड पनि त्यसमै पर्छ। अहिले यो चाहिँ हाम्रो बी ब्लक भवन हो। बी ब्लक भवनमा अहिले तल्लो तलामा प्रसुति सम्बन्धी 100 बेड छ र माथिल्लो तलामा एकातिर बच्चा वार्ड छ र एकातिर पेइङ वार्ड छ। त्योभन्दा माथि हामीले कलेज सञ्चालन गरेको छौँ। यो भरतपुर अस्पताल मात्रै यो कलेज हो जहाँ चाहिँ सरकारी अस्पतालले स्टाफ नर्स र यो वर्षदेखि बिएन सञ्चालन गरेका छौँ र वीर अस्पतालसित सम्बन्धन गरेर अहिले हामीले एमडी प्रोग्राम पनि सुरु गरेका छौँ। यो ए ब्लक भवन हो जुन एकदमै ठुलो भवन छ, तपाईँले देखिरहनु भएको छ। यो भवन चाहिँ तल्लो तला चाहिँ 2068 सालमा तयार भएर 123 शय्या सञ्चालित छ, जसमा आइसियु, क्याबिन, मेडिकल र सर्जिकल वार्ड छ। त्यसपछिको माथिल्लो दुई तला हामीले यो महिनाभित्र सञ्चालनमा तयारी भएर अस्पतालले हस्तान्तरण लिइसकेको छ। र यो भवनमा अब पहिलो तलामा 6वटा अपरेसन थिएटर, जहाँ हामीले पहिला भरतपुरको पुरानोमा 3 जना बिरामीको मात्रै अपरेसन गर्थ्यौँ एकपटकमा र हामीले बिरामीहरूलाई लामो डेट दिन बाध्य थियौँ। अब सबै डिपार्टमेन्टले हरेक दिन अपरेसन गर्न पाउने गरी 6वटा अपरेसन थिएटर यो भवनको पहिलो तलामा हुनेछ। त्यसमा आइसियु नभएर बिरामीहरू जहिले पनि आइसियु छैन भनेर बाहिर जानुपर्ने, महँगो सेवा दिनुपर्ने भएको हुनाले हामीले यो पहिलो तलामा 28 शय्याको आइसियु सुरु गर्न लागेका छौँ र त्यहाँ 20 शय्याको पोस्टअप वार्ड हुनेछ। त्योभन्दा माथिल्लो तला दोस्रो तलामा चाहिँ मेडिकल सर्जिकल वार्ड र राम्रो खालका क्याबिनहरू राखेका छौँ र यसपछि 155 बेड नयाँ थपिनेछ। यो थपिसकेपछि यो अस्पताल 600 शय्याको हुनेछ र यति बेला नै 155 जना जति नयाँ मान्छेहरूले रोजगारी पाउनेछन्, जसबाट र त्यसमध्ये धेरैजसो महिलाहरू हुनेछन्। यस कारणले किन महिलाहरू भनेको छु भने हाम्रा दिदीबहिनीहरू अहिले पनि पहिला पहिला इन्डियामा मात्रै बेच्नुहुन्थ्यो, अहिले संसारभरि बेचिएर हरेक दिन मलाई नेपाल फर्काइदिनुहोस् न, हरेक दिन नेपाल चाहिँ म आउन पाऊँ, मलाई बचाइदिनुहोस् भनेर लेखी पत्र पत्रिका हामी पढ्छौँ। त्यसैले महिलालाई मैले फोकस गरेको, महिलाहरूले रोजगारी पाउनुभयो भने विदेशमा बेचिने त्यति सङ्ख्या त पक्कै घट्छ र एउटा घरको एउटा महिलाले रोजगारी पायो भने त्यो घरबाट बेचिने सम्भावना पनि कम हुँदो रहेछ। र हाम्रो कलेजमा हामीले सरकारी सिटलाई प्राथमिकता दिएका छौँ। 50% सिट सरकारी स्कुलमा पढेकालाई मात्रै हुनेछ र हुँदैछ। र दुर्गम जिल्लाका अछाम, जाजरकोट, हुम्ला, जुम्लाका जिल्लाहरूलाई हामीले एक एक सिट छुट्याइदिएका छौँ, जसले गर्दा त्यति दुर्गम महिलाहरू नानीहरू पनि आएर यहाँ पढ्नेछन्। अनि धेरैले भन्छन् सरकारी अस्पतालमा किन कलेज चाहियो, किन चाहियो भने सरकारी अस्पतालले सरकारले प्राइभेटभन्दा 50%मा पढाएको छ, 50% कममा पढाएको छ र सरकारी स्कुललाई दिएको छ, दुर्गमलाई दिएको छ र त्यसको साथसाथै रोजगारी पनि सिर्जना हुन्छ। त्यति हुँदाहुँदै पनि केही पैसा बचत भएर हामीले अस्पतालको केही सेवामा त्यो पैसा प्रयोग गरेर जनतालाई सस्तोमा सही सेवा दिन सक्छौँ। र अहिले भरतपुर अस्पतालमा विशेषज्ञ सेवा बाहेक विशेषज्ञ खास गरी न्युरो र कार्डियक हामीले सुरु गर्न सकेका छैनौँ। किडनीको बारेमा, रेनल ट्रान्सप्लान्टको बारेमा एउटै सेन्टरमा धेरै चाहिन्छ भन्ने जस्तो लाग्दैन, कुर्न मिल्छ। मुटु र न्युरोको लागि आवश्यक पर्छ, प्राइभेटमा त छ तर धेरै महँगो छ। हामीले सुरु गऱ्यौँ भने, सरकारीमा सुरु गऱ्यौँ भने अनि मान्छेहरूले सस्तोमा सेवा लिन सक्नेछन्। र हामी चाहिँ निकट भविष्यमा न्युरोको बारेमा लागिराखेका छौँ। र सिटी स्क्यानको कुरा थियो, हिजो मात्रै मन्त्रीजीलाई भेटेर आएको छु। मन्त्रीजीले भन्नुभएको छ मेरो कार्यकालमा जसरी पनि भरतपुरमा सिटी स्क्यान लाने भन्नुभएको छ, मलाई आश्वासन दिनुभएको छ। त्यसो भएपछि न्युरो सर्जरी पनि हामीले सुरु गर्नेछौँ। र यो भरतपुर अस्पतालमा हाम्रो प्लान भन्ने पछिको प्लान के छ, अहिले त हामीले 600 शैया सुरु गऱ्यौँ। अनि यो भवन हाम्रो अब यो साल शिलान्यास हुँदैछ, 30 करोडको डायग्नोस्टिक ब्लक र मदन भण्डारी ट्रमा सेन्टर। नेपाल सरकारले भरतपुर अस्पतालमा मदन भण्डारी ट्रमा सेन्टर भनेर यो वर्षदेखि सुरु गर्ने भनेको छ। हामी त्यसमा लागिराखेका छौँ र यो भवन यो वर्ष शिलान्यास हुँदैछ। यो वर्ष भनेको असारभन्दा अगाडि शिलान्यास हुँदैछ। यसमा तल्लो तलामा सम्पूर्ण diagnostic, CT scan, MRI, ultrasound, lab, X-ray हुनेछ। माथिल्लो तलामा मदन भण्डारी ट्रमा सेन्टर हुनेछ, माथिल्लो तलामा अरू अफिसहरू हुनेछन्। यसरी र हामी चाँडै नै यही गतिमा बढ्यो भने हरेक वर्ष, म 65 सालमा पहिलोचोटि मेडिकल स्टुडेन्टमा 200 शैया थियो, अहिले 600 शैया भएको छ। यही गतिले गऱ्यो भने आगामी 3 वर्षभित्र यो अस्पताललाई 1000 बेडको सम्पूर्ण सुविधाहरूसहितको अस्पताल बनाउने भरतपुर अस्पतालको योजना छ। मेरो विचारमा हामी तपाईँ सबैको सहयोग भयो भने अहिलेसम्मको लगानीमा आधाभन्दा बढी विकास समिति आफैले गरेको छ र आधा सरकारले गरेको छ। यी भवन बनाउँदा पनि 20% हामी बेहोर्छौँ भनेर सरकारले पैसा लगानी गरेको छ। यसैले गर्न चाह्यो भने गर्न सकिँदो रहेछ, हुँदो रहेछ भन्ने कुरा सबैले विश्वास लिनुहोस् भन्नको लागि मैले यो भन्नलाई बाध्य भएको हुँ। यसको लागि समय दिनुभएकोमा, मौका दिनुभएको सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज भुर्तेलज्यूलाई। उहाँ भरतपुरमा रहेको भरतपुर अस्पताल सरकारीको मेसु हुनुहुन्छ। हामी स्पिकरहरूको अन्त्यमा आएका छौँ। अन्त्यमा नेपालमा पेटको क्यान्सर रोगीको अवस्था के छ र ट्रिटमेन्ट प्याटर्न र सर्जरी पछाडि बिरामीको इम्प्रुभमेन्ट रेट के छ, यो विषयमा आफ्नो कुरा राखिदिनको लागि वरिष्ठ क्यान्सर सर्जन डाक्टर भक्तमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। सबभन्दा पहिला सायद कतै हामीले ऐया भनेर बसिरहेको कुनै पनि किसिमको बिरामीलाई कतै अन्याय त गरेका छैनौँ भन्ने मलाई प्रश्न आइरहेको छ। किनभने हामी थुप्रै चिकित्सकहरू, थुप्रै प्यारामेडिक्सहरू आज ती सेवा पर्खेर बसिरहेको बिरामीबाट टाढा बसेर 4-5 घन्टा हामी बिताइरहेको हुनाले कतै अन्याय त गरेको छैनौँ भनेर सोचिरहेको छु। तथापि यसको उद्देश्य त फेरि महानै छ। यद्यपि हाम्रो सन्दीप भाइ आज स्वास्थ्यकर्मी हुँदो हो त सायद कतै मेरो पो एसिस्टेन्ट भएर बस्थ्यो कि अथवा कुनै अस्पतालमा पो हुन्थ्यो कि, र पनि त्योभन्दा महान कार्य त गरिरहेको छ। नेपालभरि यो स्वास्थ्य सन्देश फैलाउने, त्यसमाथि पनि चितवनलाई फोकस पारेर चितवनमा स्वास्थ्य स्थिति र स्वास्थ्य सेवाको स्थिति के छ भनेर जानकारी दिन हिमालयन टेलिभिजन मार्फत यो देशव्यापी रूपमा सबै जनताले हेरिराखुन् भन्ने उद्देश्यले गरेको हुनाले सबै कुरा बिर्सेर ती नेपाली ऐया भनेको बिरामीहरूप्रति माफी माग्दै सन्दीप भाइलाई धन्यवाद दिँदै मैले पनि आफ्नो यो स्टोमक क्यान्सर, सायद स्टोमकलाई नेपाली भाषामा पेट भनिन्छ, पेटभन्दा नि भुँडी नै भनिन्छ, सायद भुँडी सबैको अहिले कोक्याइरहेको होला, भोक लागिरहेको होला, त्यही बारेमा मलाई बोल्न भन्नुभयो र मेरो कार्यव्यस्तताले मैले स्लाइडहरू बनाउन खोज्दा खोज्दा साह्रै लेट भएर ढिलो समयमा अहिले भर्खर मात्रै बनाएको हुनाले मैले कम्प्युटरमा सेट गर्न सकिनँ, यसमा म क्षमा चाहन्छु। र मलाई त्योभन्दा पनि एउटा यहाँहरूलाई सरस्वती हेर्दाखेरि मैले डाक्टर माणिकलाई देखाएको थिएँ, उहाँ मेरो पनि सिनियर हुनुहुन्छ र अरू मेरो डाक्टर भुर्तेल मेरो कलिग हुनुहुन्छ, सँगै हामी हुर्केको सँगै पढेर। अरू त मैले यद्यपि मैले आफूलाई दोस्रो पुस्ताको डाक्टर नेपालमा भन्छु भने यहाँहरूलाई धेरै जसोलाई मैले तेस्रो पुस्ताको भन्नुपर्छ जस्तो लाग्छ, किनकि त्यो उमेरको हिसाबले आज हामी ओह्रालो लाग्दैछौँ, एउटा पिकमा पुगेर त्यो पिकभन्दा माथि जान सक्ने ठाउँ भएन र हामी बिस्तारै ओह्रालोतिर लाग्दैछौँ भने यहाँहरू पिकमा पुग्न कोसिस गरिरहनुपर्छ, पक्का पनि एभरेस्टमा पुग्नुहुन्छ। र मैले फेरि सम्झनै पर्दाखेरि मेरो आदरणीय कर्ण शाक्यलाई सम्झाउनुपर्छ। उहाँले कुनै समयमा भन्नुभएको थियो, उहाँले थुप्रै किताबहरू लेख्नुभयो र त्यही सिलसिलामा चितवनलाई मेडिकल सिटीको रूपमा किन डेभलप नगर्ने भनेर हामीले एउटा समिति पनि बनाएका थियौँ। कुनै समयमा त्यो समितिको सदस्य पनि थिएँ र आज मलाई साँच्चै नै मेडिकल सिटी बनिसक्यो भन्न त सक्दिनँ र पनि अहिले मेरो कलिगहरू, मेरो जुनियर कलिगहरूले चितवनमा यति साहसीपूर्वक मेडिकल सेक्टरमा काम गर्नुभएको देखेर जटिलभन्दा जटिल सर्जरीको टाइपहरू, विभिन्न किसिमको मेडिकल सेक्टरमा काम गर्नुभएको, डायग्नोस्टिक फिल्डमा सबै क्षेत्रमा काम गर्नुको देख्दाखेरि साँच्चै नै चितवन त मेडिकल सिटीको रूपमा हिँडिरहेको, यद्यपि दगुर्न नसके पनि हिँडिरहेको स्थिति लाग्छ। र म एउटा सर्जनको नाताले जे जति भए पनि मैले 1993मा पिएचडी सर्जिकल अङ्कोलोजीमा पिएचडी गरेपछि 6 वर्ष जागिर नपाएर भौतारिएको त्यो सम्झँदाखेरि फेरि यहाँहरूको अनुहार हेर्दाखेरि यहाँहरू त कति खुसी हुनुहुन्छ, डिग्री लिएर आउनुभयो, प्लेटफर्म पाइहाल्नुभयो। अहिले भर्खर हाम्रो कार्डियक सर्जन भाइले भन्नुभएको थियो यहाँ त बनाइसकेछ, म पेरिफेरीमा आएर नि काम गर्ने, यहाँले त कमसेकम ठाउँ त पाइसक्नुभएछ। म लगायत मेरो साथीहरूले 6-7 वर्ष बेरोजगार भएर हिँडेको पनि मैले यहाँ व्यक्त गर्न चाहन्छु र यहाँहरूको खुसी अनुहार देख्दाखेरि त्यो सबै मैले बिर्सिरहेको अवस्था छ। र फेरि पनि भन्नै पर्दा सर्जरीलाई एउटा सर्जनलाई सर्जनको रूपमा यहाँसम्म ल्याइ पुर्याउनु पर्दाखेरि त्यसमा ठुलो रोल हुन्छ। त्यसमा पनि क्यान्सरकै सर्जरीको कुरा गर्दाखेरि मेरो अनन्य मित्र यहाँ मेरो सिनियर हुनुहुन्छ, जसले मलाई चितवन अस्पतालमा टेकाउन सहयोग गर्नुभयो, सायद हुनुहुन्छ होला मेरो अग्रज डाक्टर माणिकलाल मानन्धर। उहाँले नै मलाई बेहोस गराएपछि मात्र अपरेसन गर्ने वातावरण गर्नुभएको थियो। यदि उहाँहरू नहुँदो हो त सायद हामी सर्जनको रूपमा स्थापित हुन सक्थेन होला। त्यसैले गर्दाखेरि यो कार्यक्रममा सायद एनेस्थेसियोलजीलाई पनि केही कार्यक्रम सानो प्रस्तुति गर्न दिनुभएको साह्रै नै राम्रो हुन्थ्यो होला। त्यस्तै क्यान्सर सर्जरीको कुरा गर्दाखेरि यो मेडिकल सेक्टरमा अलिकति फरक विषय भएको हुनाले यसमा अरू विषयमा जस्तै सबै फ्याकल्टी हुन्छ, त्यो हुनाले मैले मेडिकल साइन्सलाई एलोप्याथिक मेडिसिनलाई दुई भागमा बाँड्छु, एउटा जनरल मेडिसिन, एउटा अन्को मेडिसिन। अन्को मेडिसिनमा न्युरोसर्जनदेखि लिएर खुट्टा अर्थोपेडिकदेखि लिएर प्याथोलोजीले सबै छुट्टै छुट्टै भएको हुनाले हामी अलिकति फरक ढङ्गले जानुपर्ने बाध्यता छ। त्यो किनभने हाम्रो यसको रेडिकालिटीको कुरा हुन्छ। तपाईँले कार्डियक सर्जरी गर्नुभयो, टक्क निको पार्नुहुन्छ, अन्को सर्जरी त्यसरी हुँदैन, दोहोरिन्छ। डिजिज रह्यो भने कुनै अर्थ रहँदैन त्यसको अपरेसन गरेको अर्थ। डाक्टर बालकृष्णले देखाउनु भयो, डाक्टर अनिलले देखाउनु भयो, डाक्टर विजयले देखाउनु भयो। हामीले अपरेसन गऱ्यौँ, तपाईँहरूलाई थाहा हुँदैन सर्वसाधारण मान्छेलाई कति गऱ्यौँ भन्ने कुराहरू, त्यसको लेखाजोखा गर्ने, त्यसको इभ्यालुएसन गर्ने प्याथोलोजिस्ट हुन्छ। त्यसैले गर्दाखेरि मैले यो कार्यक्रममा एउटा प्याथोलोजिस्टलाई पनि राख्नुभएको भए साह्रै राम्रो हुन्थ्यो। हाम्रो चितवनमा 20 जनाभन्दा प्याथोलोजिस्ट र 20 जनाभन्दा एनेस्थेसिस्ट भएको हुनाले उहाँहरू पनि भएको भए हाम्रो कार्यक्रम अझ राम्रो हुन्थ्यो होला, पब्लिकले थाहा पाउँथ्यो। विकसित देशमा कुरा गर्दाखेरि अपरेसन गर्नुभन्दा पहिला मलाई बेहोस गर्ने डाक्टर को हो भनेर सोध्छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई पनि मैले यो फ्लोरबाट दुवै फिल्डको साथीहरूलाई ससम्मान यहाँबाट उहाँहरूलाई शुभकामना र सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो विषयवस्तु स्टोमक क्यान्सरको कुरा गर्दाखेरि मैले पावर पोइन्टमा प्रेजेन्ट गर्न सकिनँ र ग्लोबोक्यान भन्ने एउटा हाम्रो संस्था छ क्यान्सर सम्बन्धी विश्व स्वास्थ्य सङ्घ अन्तर्गत काम गर्ने, त्यसको डाटा अनुसार नेपालको परिप्रेक्ष्यमा प्रति 1 लाख व्यक्तिमा 8.3 जना व्यक्ति स्टोमक क्यान्सरबाट ग्रस्त हुने गरिएको भनेर पाइएको छ। यसको मतलब नेपालमा 2 करोड 65 लाख जनसङ्ख्यालाई मान्ने हो भने झन्डै झन्डै 2190 जना बिरामी प्रति वर्ष स्टोमक क्यान्सरको बिरामी भएको पाइन्छ। सरसर्ती हेर्दा धेरै होइन। र एउटै कुरा यहाँ जोड्न पनि यो पब्लिकले पनि हेरिरहेको हुनाले क्यान्सर यस्तो विधा हो, तपाईँले तुलना गर्नु, डाक्टर भोजराजले राम्रो भन्नुभयो, डायबेटिक निको हुँदैन, हाइपरटेन्सन निको हुँदैन, कतिपय डिजिज निको हुँदैन, तर खुसीको कुरा अहिले परिभाषामा परिवर्तन आएको छ, क्यान्सर क्युरेबल डिजिज हो। यद्यपि यो ढिलोमा पायो भने त निको हुँदैन र सुरुको स्टेजमा पायो भने क्यान्सर खुसी लाग्दो कुरा छ, हामी त्यसलाई क्योरै गरिन्छौँ, लाइफ लङ क्योर गर्न सक्छौँ, धेरै क्यान्सरहरू क्योर हुन्छ। त्यसैले गर्दाखेरि क्यान्सरको प्रमुख प्राथमिकता भनेको छिटो स्थितिमा पत्ता लगाउनु। र सर्जरीकै कुरा गर्दाखेरि स्टोमक क्यान्सरको कुरा गर्दाखेरि हामीले अहिले नेपालमा धेरै देशमा धेरै क्षेत्रहरूमा थुप्रै ठुल्ठुला अस्पतालमा क्यान्सरको अपरेसन हुन्छ। र मैले अहिले सम्झनै पर्ने मेरो दिवंगत मेरो गुरु स्वर्गीय प्रोफेसर डाक्टर अञ्जनी कुमार शर्मालाई सम्झन चाहन्छु। उहाँले अन्तिम समयसम्म नि क्यान्सर क्यान्सर भएर बित्नुभयो, उहाँको जीवनै क्यान्सरमा बिताउनु भयो। यद्यपि उहाँ जनरल सर्जन हुन्थ्यो र क्यान्सरको क्षेत्रमा विकास गराउने श्रेय चाहिँ उहाँमै जानुपर्छ। तिनीहरूले हामीले जहिले पनि हाम्रा गुरुहरूलाई सम्झाउनुपर्छ जस्तो लाग्छ। र मैले आजको कार्यक्रम मेरो तर्फबाट उहाँ मार्फत पनि समर्पण गर्न चाहन्छु। र स्टोमक क्यान्सरको स्थिति हेर्दाखेरि हाम्रो क्यान्सर अस्पतालको डाटा, बीपी कोइराला मेरो क्यान्सरको डाटा हेर्दाखेरि वर्षको 230देखि 275 जनासम्म आएको पाइन्छ। पछिल्लो 17 वर्षको 15 वर्षको डेटा हेर्ने भने झन्डै झन्डै हाम्रो अस्पतालमा चान्चुन 4600 4700ले क्यान्सरको पेटको क्यान्सरको बिरामीले उपचार गरेको पाउँछौँ। त्यसमध्ये मुस्किलले 130 135 जनाको मात्रै अपरेसन हुन्छ। हामी कहाँ आइपुग्दाखेरि रेडियोलोजीको साथीहरूले रिपोर्टिङ गरे अनुसार अब अपरेसन गर्न मिल्दैन, फैलिसकेको भनिएको हुनाले उहाँहरूलाई कहिलेकाहीँ बाइपास, कहिलेकाहीँ मेडिसिन दिएर, कहिलेकाहीँ केमोथेरापी, कहिलेकाहीँ रेडिएसन दिएर पठाइन्छ। पूर्ण रूपमा इलाज उपचार गर्न नसकेको रहेको स्थिति छ। यसमा मैले जोड दिन पर्ने कुरा के छ भने यो स्टोमक क्यान्सर पनि सुरुकै स्थितिमा पत्ता लगाउन सकिन्छ। र कहिलेकाहीँ मेरो मित्र फिजिसियनहरूलाई मैले के भन्न चाहन्छु भने आजकल त आइरहेको छ, पेट दुखेर तपाईँ कहाँ आउनुभयो, माथिल्लो पेट दुख्यो भने गर्न पछि नपर्नु होला है भन्छु। र इन्डोस्कोप नै त्यस्तो एउटा साधन हो जसले स्टोमक क्यान्सर अर्ली स्टेजमा पत्ता लगाउन सक्छ। त्यसैले गर्दाखेरि इन्डोस्कोपमा आज फोकस गर्नुपर्ने छ। फिजिसियनले मात्र नभएको हुनाले हाम्रो सर्जनहरूले पनि इन्डोस्कोपी गर्न ट्रेनिङ लिनुपर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि फिजिसियनले मात्र नसकेको हुनाले सर्जनले पनि इन्डोस्कोपी गर्नुपर्ने स्थिति आएको छ, त्यसमा पनि जीआई सर्जनहरूले। त्यसले गर्दाखेरि अर्ली स्टेजमा स्टोमक क्यान्सर पत्ता लाग्यो भने stomach cancer cure, one of the curable disease हो। त्यसले गर्दाखेरि तपाईँहरूले जतिसुकै सुन्दर कुरा गरे पनि, जति बित्तिकै मेरो मित्रहरूले भन्नुभयो किडनीको, हार्टको, मुटुको जे कुरा गरे पनि अहिले तपाईँलाई चाहिएको छ पेट नै, भात नै खान परिरहेको छ। त्यो पेट नै भएन भने कुनै अर्थ हुँदैन। जिब्रोले जति स्वाद भए पनि पेट त चाहिँदो रहेछ। तथापि त्यसैले गर्दाखेरि त्यो पेटलाई बचाउनु पर्ने जिम्मा हामीमा पनि रहेको छ। यद्यपि त्यसको सर्जरीको भोल्युम कसरी हुन्छ त्यो यहाँ त्यति उपयुक्त नहोला, मात्र मैले प्रिभेन्टिभ हिसाबले भन्न खोजेको। स्टोमक क्यान्सर पेट दुख्यो, सबै कुरा दुख्ने बित्तिकै जे पनि क्यान्सर हुनसक्छ र सबै क्यान्सर चाहिँ दुख्छै भन्ने होइन। तैपनि पेट दुखिसकेपछि इन्डोस्कोपी गर्नुहोस्। इन्डोस्कोपी गरेपछि पत्ता लाग्छ ग्यास्ट्राइटिस हो कि अल्सर हो कि अरू के हो कि क्यान्सर हो कि भन्ने पत्ता लाग्छ। यदि तपाईँले शङ्कास्पद चिज देख्नुभयो भने पक्का पनि हाम्रो फिजिसियनहरूले, हाम्रो सर्जनले बायोप्सी गर्नुहुन्छ। बायोप्सी प्याथोलोजिस्टले रिपोर्ट दिएपछि जतिसुकै छिटो सकिन्छ अन्को सर्जन, जीआई सर्जन अथवा जनरल सर्जनका पुग्नुभयो भने टाइममै तपाईँको अपरेसन भयो भने त्यसबाट मुक्त हुन सकिन्छ। तपाईँलाई खाएको आनन्द लिन सक्नुहुन्छ, भोक पच्छ, त्यसले फेरि दोस्रो जीवन पाउँछ भन्ने कुराहरू हाम्रो सन्देश हो। त्यसले गर्दाखेरि स्टोमक क्यान्सरको स्थिति हेर्दाखेरि नेपालमा समग्रमा पुरुष र महिलाको स्थिति हेर्दाखेरि चौथो पाँचौँमा अग्रसर छ। महिलामा एक नम्बरमा पाठेघर, दोस्रोमा ब्रेस्ट, तेस्रोमा लङ र चौथोमा स्टोमाक देखिन्छ भने पुरुषहरूमा एक नम्बरमा लङ क्यान्सर देखिन्छ र दुईमा कहिलेकाहीँ ओरल क्याभिटी, कहिलेकाहीँ स्टोमाक क्यान्सरको देखिन्छ हाम्रो डेटा अनुसार। यद्यपि एक्ज्याक्ट डेटा नेपालमा नरहिरहेको अवस्था छ। र मलाई फेरि पनि घुम्दै जाँदाखेरि के गर्नु चाहिँ सङ्क्रमणकाल भए पनि कहिलेकाहीँ विकास पछाडि पनि फर्किन्छ। आज हामी म बचपन हुँदाखेरि आगोले दाउरा बारेर भात पकाएर खान्थ्यौँ भने फेरि घुम्दै फिर्दै ग्यास चुलोबाट फेरि पनि आगोमा फर्क्यौँ। तर मेडिकल साइन्स त्यस्तो रहेन, मेडिकल साइन्स अगाडि नै रह्यो। चितवनले देखाएको छ आज मेडिकल साइन्स, आज मेडिकल कलेजहरू, प्राइभेट मेडिकल कलेजहरू हाम्रो क्यान्सर अस्पतालमा ट्रेनिङ सेन्टरको रूपमा स्थापित हुन सकेको छ। जता हेरे पनि क्यान्सरको अपरेसन गर्दाखेरि कहाँबाट ट्रेनिङ गरेको भन्दा म त 6 महिना बीपी क्यान्सर अस्पतालमा काम गरेको थिएँ, म 2 वर्ष काम गरेको थिएँ भन्दाखेरि मलाई कहिलेकाहीँ खुसी लाग्छ, मैले यो देशमा कन्ट्रिब्युसन गर्न सकेँ कि म लगायत मेरो सिनियरहरूले र बीपी कोइराला मेडिकल क्यान्सर अस्पतालले कन्ट्रिब्युसन गरेकै हो। आज नेपालीहरूलाई ऐया भन्ने स्थितिबाट केही हद भने राहत दिन सक्यौँ। जता हेरे नि क्यान्सरमा छोएको हाम्रा।